भगवानको, गंगा मैयाको, आदि गण्डकी मैयाको, भक्त और भगवानको आज धर्म सभाको उसको आफ्नै प्रोटोकल हुन्छ, उसको आफ्नै ऊर्जा हुन्छ, उसको आफ्नै रीति हुन्छ, उसको आफ्नै एउटा प्रणाली हुन्छ।
जय। जय।
धर्म, संस्कृति र परम्पराको रक्षार्थ, जन र जगतको कल्याणको कामनार्थ हामी प्रकृतिको पूजाको निमित्त आज पुजारी बन्दैछौँ। म जीवनमा आज तपाईँको बिचमा बसेको धेरै समयपछि म पहिलो एकपटक म तपाईँहरू सबैलाई आज पढ्ने अवसर प्राप्त भयो। म विद्यार्थी बनेर तपाईँहरूको अगाडि बसेर पढिरहेँ। मेरो लागि आज तपाईँहरू सबै विश्वविद्यालय बन्नुभयो। म सधैँ तपाईँहरूसँग बसेर यसरी पढिरहन पाऊँ, म त्यो अपेक्षा पनि गर्छु। हामीले चैतन्य कृष्णलाई 50 वर्षपछि मात्रै प्राप्ति गऱ्यौँ, हाम्रो दुर्भाग्य छ। भारतमा जति पनि तीर्थस्थलहरू, देवस्थलहरू र धामहरू स्थापित भए, ती सबै यस्तै धर्मसभाबाट र विद्वत सभाबाट प्रणित गरेर बनाइएका धामहरू हुन्, तीर्थस्थलहरू हुन्। त्यहाँ यस्तै प्रकारका सभाहरू रहन्थे, यस्तै प्रकारका धर्म संसदहरू राखिन्थ्यो र ती सभा र धर्म संसदबाट ती स्थानहरूको विषयमा विद्वानहरूलाई लेख्न लगाइन्थ्यो। अनि विद्वानहरूले लेखेका कुरा राज्यले प्रकाशित गर्थ्यो र विश्वभरि त्यसलाई प्रचार प्रसारको लागि नासादेखि लिएर जगतका सबै मिडियाहरूले पठाइन्थ्यो। अनि ती स्थानहरू सबै तीर्थस्थलहरू बने, देवस्थलहरू बने। मैले एकपल्ट काशीको विद्वत सभामा सानो पर्चा लेखेर दिने अवसर प्राप्त गरेको थिएँ। सानो पर्चा मात्र लेखेर दिन पाउने श्रोता दीर्घमा तपाईँहरू जस्तै बनेर गएर बसेको थिएँ, जिज्ञासु बनेर। मेरो त्यहाँ प्रश्न के थियो भने, मान्यवर विद्वतजनगण, मेरो लागि तपाईँहरू बृहस्पति हो, मेरो लागि तपाईँहरू शुक्राचार्य हो, मेरो लागि तपाईँहरू सृजनाको विश्वकर्मा पनि हो। हामीले भ्रमवश विश्वकर्मालाई हामी शूद्रको पुत्रको रूपमा स्वीकार गर्छौँ भ्रमवश, परन्तु विश्वकर्मा को हुनुहुन्छ थाहा छ? विश्वकर्मा बृहस्पति ऋषिको भान्जा हुनुहुन्छ। उहाँ कर्मले विश्वकर्मा बन्नुभएन, उहाँले गरेको कर्मले उहाँ विश्वकर्मा बन्नुभयो। विश्वलाई निर्माण गर्ने, विश्वलाई श्रृङ्गार गर्ने, पृथ्वी, जल, तेज, वायु, आकाश, यो पञ्चतत्त्वभन्दा जगतका सबै कुराहरू मानव निर्मित हुन्, सबै मनुष्यले बनाएका। त्यो विद्युत सभामा मेरो एउटा मात्र प्रश्न के थियो भने, सागर राजाका 100 भाइ पुत्रहरू जब अग्निले डढेर भस्म भए, उनीहरूको उद्धारको निमित्त 10 वंशले गङ्गालाई अवतरण गर्नको लागि सतत प्रयत्न गर्नुभयो। भगीरथले त्यसको श्रेय प्राप्त गर्नुभयो। त्यस कारणले गर्दा भगीरथी गङ्गालाई हामी दोष नलागोस्, मलाई पाप नलागोस्, मेरो पुण्य क्षय नहोस्, मैले भगीरथी गङ्गालाई मेरो कालीगण्डकीसँग तुलना गर्न सक्दिनँ, किनकि त्यो बनाइएको गङ्गा हो, त्यो ल्याइएको गङ्गा हो। मेरो कालीगण्डकी स्वयं प्रकट भएको गङ्गा हुनुहुन्छ। तीर्थहरू तीन प्रकारका हुन्छन्, तपाईँहरूले बोल्नुहोस्, तीर्थ तीन प्रकारका हुन्छन्। हामीहरू थोरै वैदिक सनातन धर्ममा हामी छौँ। हाम्रो अनन्त आत्म ब्रजवासी तोकम, ब्रजबाट हाम्रा आत्माहरू प्रकाशित भएपछि अहिले हजारौँ हजारौँ वर्षबाट हामी सनातन धर्ममा आवृत्त छौँ। यसैमा लागेका छौँ, यसैको भरण पोषणमा लागेका छौँ कि हाम्रा सम्पूर्ण कर्महरू परमात्मा प्राप्ति र परमात्माको प्रसन्नताको लागि मात्रै हो, केही पनि होइन। जति पनि हामी कर्महरू गर्दैछौँ यो परमात्मा प्राप्ति र परमात्मा प्रसन्नताको निमित्त हो। तो यो पृथ्वीमा अनुमति के हो भने कर्मको अनुमति परमात्माले हामीलाई दिनुभएको हो। कर्मको अनुमति, त्यो कर्म कहाँबाट गर्नुभयो? कर्म तीर्थबाट गर्नुभयो। तपाईँको शरीर पनि एउटा तीर्थ हो। शरीरम खलु धर्म साधन। तपाईँको शरीर पनि एक प्रकारको धर्मको साधन हो, तीर्थ हो। यो जगतमा मैले तीन प्रकारका तीर्थहरू स्थापित गरिदिएको छु। यो जगतमा परमात्माले तीन प्रकारका तीर्थहरू स्थापित गर्नुभएको छ। ती तीर्थहरू के हुन्? एउटा नित्य तीर्थ, जो मेरो गङ्गा पुत्रले पहिचान गरेर अहिले त्यो नित्य तीर्थको पूजा गर्ने प्रयत्न गरिरहेका छन्। परन्तु दुर्भाग्यको कुरो, हाम्रो चैतन्य प्रभु विद्याको हिसाबमा म यहाँलाई गुरु नै भन्छु। मेरो चैतन्य गुरु 50 वर्ष पछाडि यो धरतीमा जन्मनुभयो। म दुर्भाग्य यही छ। 50 वर्ष अगाडि यो धरतीमा उहाँ जन्मेको भएदेखि मेरो उत्तर गङ्गा यो जगतको ब्रह्माण्डीय ऊर्जासँग आफ्नो अस्तित्वलाई एकाकार गर्ने ठाउँ। तपाईँहरू यसरी बुझ्नुहोला, ब्रह्माण्डीय ऊर्जासँग तपाईँले आफूलाई एकाकार गरेर आफ्नो अस्तित्वलाई साक्षात्कार नगरेसम्म, एकाकार नगरेसम्म तपाईँलाई परमात्माको साक्षात्कार हुँदैन, अनुभूति हुँदैन। तपाईँको शरीरमा पनि मूलाधार चक्रदेखि लिएर शीर्षसम्म, मूलाधार चक्र, त्यसपछि स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्ध चक्र र ब्रह्मेन्द्र, यी प्रकारका तपाईँको शरीरमा पनि मूल मूल चक्रहरू छन्। ती चक्रहरूमा तपाईँको ऊर्जा घनीभूत रूपमा प्रवाहित हुन्छ। त्यसै गरी यो जगतमा पनि जहाँ जहाँ उत्तरतर्फ गरेर, उत्तरतर्फ फर्किएर मेरो गङ्गा माताको आँचल बगिरहेको छ, त्यहाँ संसारको सबैभन्दा ब्रह्माण्डीय ऊर्जा त्यहाँ स्थापित हुन्छ। त्यस्तो ऊर्जा भएको स्थानमा तपाईँले गएर यम यम चिन्तयन्ते मनुजाः त्यम त्यम पर्युपासते, त्यहाँ गएर तपाईँले जे जे प्रकारको चिन्तन गर्नुहुन्छ त्यो कुरो तपाईँलाई प्राप्त हुन्छ। तपाईँहरूलाई अवसर हो एउटा, तपाईँको जिम्मेवारी पनि हो। भारतमा कुनै सामान्य स्थलमा सामान्य कार्यक्रमको आयोजना गरिन्छ, हामी यहाँबाट 3 करोडमा 1 करोड पपुलेसन भारत जान्छौँ। यो महत्त्व हाम्रै देशमा यत्रो ठुलो महत्त्व छ। म एउटा किञ्चित मात्रामा सानो जोगी, म केही नभएको जोगी, म सुनौली प्रवेश गर्ने बित्तिकै त्यहाँको स्टेट गभर्मेन्टले मलाई पुरै सुरक्षाको साथमा म कहाँ जाने पुरै व्यवस्थित गर्छ। हाम्रो यहाँ तत्सम्बन्धी व्यवस्थाको अनुभूति राज्यले प्राप्त गर्न सकेको छैन। एउटा सन्तको सेवाले, एउटा सन्तप्रतिको सम्मानले, एउटा सन्तप्रतिको श्रद्धाले, एउटा सन्तप्रतिको माध्यमले जगतलाई कति धेरै परोक्ष प्रत्यक्ष रूपमा एउटा सन्तलाई मात्रै राज्यले प्रयोग गर्न सक्यो भने राज्य 10 वर्षमा हामी अमेरिकाको स्टाटस, अमेरिका जुन ठाउँमा छ नि, एउटा सन्तले सङ्कल्प गरेर राज्यका सबै मानिसहरूलाई महाजनयता गतास पन्थ, एउटा सन्तले राज्यलाई सत्मार्ग देखाइदियो भने जगत कहाँ पुग्छ साथीहरू? प्रमुख स्वामीजी महाराज मेरो सद्गुरु नासाको मिटिङ सकेर अब्दुल कलाम युनाइटेड नेसनको मिटिङमा जानुभएको थियो। प्रमुख स्वामीजीको त्यो दिन सम्बोधन गर्ने कार्यक्रम थियो। प्रमुख स्वामीजीले सम्बोधन सिद्ध्याएर जाने बेलामा दर्शन गर्न आउनुभयो अब्दुल कलामजी, कानमा के फुकिदिनु भयो भने कलाम भाइ आपको भारत आना चाहिए। यही शब्द उसको कानमा परेपछि रातभरि निन्द लागेन, मलाई सन्तले किन बोलायो? मलाई सन्तले बोलाउनुमा कुनै कारण छ। ईश्वरले कुनै पनि प्रकारको, अल्लाहले कुनै पनि प्रकारको मलाई सन्देश गरिरहनु भएको छ। उहाँ नासाको पनि 1200 वैज्ञानिक मध्ये 7 जना वैज्ञानिकको बोर्डमा पर्नुहुन्थ्यो। त्यहाँबाट उहाँले रिजन राजीनामा दिएर अनि उहाँ भारत आउनुभयो। स्वामीजीको चरण जानुभयो, आपने मुझे क्यों बुलाया? मैं ये जानने के लिए आया हूँ, मैंने आपको राष्ट्रपति बनाने के लिए बुलाया। ये तो संभव नहीं है स्वामी जी। होगा। 3 वर्षमा अब्दुल कलाम राष्ट्रपति बन्नुभयो। राष्ट्रपति बनेको भोलिपल्ट अब हमको क्या करना चाहिए स्वामी जी?
स्वामीजीले भन्नुभयो, मैले मन्दिर बनाउँदैछु, मन्दिरको उद्घाटन करने के लिए। जो मंदिर मैं बना रहा हूँ, वो मंदिर को उद्घाटन करने के लिए मैंने आपको अमेरिका से भारत बुलाया। यस्तो दूरदृष्टि हुन्छ सन्तहरूको, साधुहरूको। केही न केही क्षमता नभएको मनुष्य साधु बन्दैन, यो कुरो तपाईँहरू जान्नुहोला। केही न केही खालको दृष्टि, केही न केही नयाँ सृष्टि, कसैलाई मार्गदर्शन गर्न सक्ने, कसैलाई सत्पथ देखाउन सक्ने क्षमता साधु सन्तसँग हुन्छ। मेरो गङ्गापुत्र चैतन्य कृष्णजीको अन्तरात्मामा गङ्गाले प्रेरणा दिनुभएको छ। उहाँ सामान्य मानिस होइन, तपाईँले त्यो सोच्नुहोला। जसले यस्तो विराट कार्य गर्ने दीक्षा राख्छ बिना स्वार्थ, एक पैसाको स्वार्थ छैन। यज्ञ अनुष्ठानप्रति मेरो नराम्रो प्रकारको भावना होइन। अनुष्ठानले धर्मलाई प्रतिष्ठित गर्छ। पृथ्वी, जल, तेज, वायु, आकाश सबैलाई परिपुष्ट गर्छ अनुष्ठानले। परन्तु आफ्नो स्वकल्याणको लागि गरिएका अनुष्ठानले अर्काको अहितभन्दा हित हुँदैन। अहिले गरिएका जति पनि अनुष्ठानहरू छन्, त्यो स्वकल्याणको निमित्त गरिएका अनुष्ठानहरू हुन्। तुङ्गभद्रा नदीको किनारमा मेरो परीक्षित राजाले शुकदेवजीलाई ल्याएर कथा हुन्छ, अनुष्ठान देवस्थलमा हुन्छ, अनुष्ठान तीर्थस्थलमा हुन्छ। हामी अनुष्ठान पर्यटकीय विकासको लागि गर्दैनौँ। हामीलाई पर्यटकीय विकास गर्नु छैन, हामीलाई तीर्थाटनको अभिवृद्धि हुन्छ। त्यो भक्तहरू रन्डीबाजी गर्ने, होमस्टेमा बस्ने आदि इत्यादि सबै प्रकारका कार्यहरूमा संलग्न हुने मान्छेको त्यहाँ उपस्थित हुँदैन। त्यहाँ परोपकाराय पुण्याय धर्मक्षेत्र विनश्यति धर्मक्षेत्र कृतं पापम अन्य क्षेत्र कृतं पापम धर्मक्षेत्र विनश्यति। अन्य क्षेत्रमा हामीले मन वचन कर्मबाट गरिएका जति पनि पाप कर्महरू छन्, ती पाप कर्महरूलाई हामीले पखाल्न र धर्मको रक्षा गर्न त्यहाँ जान्छ। अब हामी निकट भविष्यमा काली गण्डकीको तटमा केही विधि विधान अनुष्ठानमा कसैले केही दिनु पर्दैन। बनना चाहिए और कुछ नहीं, सब कुछ मैं कर रहा हूँ। हामीलाई सबलाई परमात्माले सबै कुरो गराउनु भएको छ, परन्तु अज्ञानतावश मैले गरिरहेको छु, मैले गर्नुपर्छ, मैले गरेको छु, यो छोड्नु होला। हामी सबै आजबाट गङ्गापुत्र बनौँ। गङ्गापुत्र गङ्गाको गोदमा म केही समय आउँछु, बस्छु भन्ने सङ्कल्प गरौँ। परमात्माले हाम्रो अनुष्ठानलाई पूर्ण गर्नुहुन्छ। यो अनुष्ठानको आरम्भ ईश्वरले मलाई गर्ने शुभ अवसर दिनुभएको थियो। चैतन्य पुरुषमा केही न केही चेतना छ, केही न केही सुमिरन छ, केही न केही सूर्य भाव छ, केही न केही आत्मसाक्षात्कार छ। अनि उहाँले चिन्नुहुन्छ मान्छे, साधु सन्त चिन्नुहुन्छ, बोलाउनुहुन्छ, मलाई त्यहाँको सेवा गर्ने, प्रथम सेवा गर्ने अवसर दिनुहुन्छ प्रत्येक वर्ष। अहिले पनि म त्यहाँ पुगिसकेँ, म त्यहाँ कुटी बनाउँदैछु। अब मेरो कुटी बनाउने जिम्मेवारी मुख्य सचिवको बनाएको छ। कुटी बनाउँछु म, जग्गाको अवलोकन पनि गरेर आएँ। म प्रधानमन्त्रीलाई भनौँला, मुख्यमन्त्रीलाई भनौँला, तर टिप्पणी मुख्य सचिवले उठाएर स्वामीजीको कुटी हामीले उत्तरवाहिनीमा बनाइदिनुपर्छ, किनकि सन्तलाई नराखेसम्म त्यो तीर्थ हुँदैन। एउटा नित्य तीर्थ म तपाईँहरूलाई बोध गराउँदैछु। जान्नु पर्यो, सत्सङ्गमा आउनु पर्यो। नित्य तीर्थ जो गण्डकी हुनुहुन्छ, जो कैलाश हुनुहुन्छ, यो हाम्रो नित्य तीर्थ अनादिकालबाट छ, रहिरहन्छ। कसैले बनाएको होइन, स्वाभाविक रूपमा प्रकृतिले यो संस्कृतिको डेभलप गरेको हो। किनकि हाम्रो प्रकृतिले नै हाम्रो संस्कृतिलाई डेभलप गरेको छ, विकसित गरेको छ। अर्को हुन्छ सन्त तीर्थ, जहाँ साधु सन्त महात्माहरू बस्छन्, त्यो सन्त तीर्थ हो। अर्को हुन्छ भागवत तीर्थ, जहाँ नैमिषारण्य क्षेत्रमा जस्ता 1,68,000 ऋषि मुनिहरूलाई अगाडि राखेर जहाँ शुकजीले कथा गर्नुहुन्छ, त्यो के हो? त्यो भागवत तीर्थ हो। हाम्रो उत्तरवाहिनी नित्य तीर्थ पनि हो, सन्त तीर्थ पनि हो, यो भागवत तीर्थ पनि हो। यो त्रिवेणी हो। यस्तो त्रिवेणीमा मैले यहाँ एउटा शब्द जोडिदिएको थिएँ, सुझाव माग्नुहुन्छ मलाई, खुसुक्क कानमा आएर स्वामीजी यसमा केही सुधार गर्नुपर्छ कि? मैले भने कि धर्मोत्सव राख्नुपर्छ होला। यो दूसरे नै धर्मोत्सव है गर्ने प्रयत्न गरिरहेको छु। अब हामीले यहाँ के राख्नुपर्छ भने यो हाम्रो ब्रह्माण्डीय ऊर्जासँग एकाकार भएर काली गण्डकीको जल छ, यो अमृत हो। समुद्र मन्थनको समयमा परमात्माले समुद्र मन्थन गरेको स्थान हाम्रो अहिले जहाँ सगरमाथा छ, सगरमाथा हिमालय पर्वत, जम्मू पर्वत सबै त्यहाँबाट निस्किएको जो हाम्रो जल छ, अमृत जल हो। अमृत केमा रहन्छ? अमृत परमात्माले कुम्भमा राख्नुभएको थियो। अमृत परमात्माले कुम्भमा राख्नुभएको थियो। हामीले काली गङ्गाको अब हामीले 7 क्विन्टल जल, होइन, किनकि मलाई त 10 क्विन्टलको इच्छा लागिरहेको छ, किनकि 10 दिशा हुन्छ, दसैँ दिशाको सङ्कल्प गरेर हामी 10 दिशाको जल 10 क्विन्टल ठुलो एउटा घडा बनाएर, सकिन्छ भने त माटोकै घडा बनाउने, सम्भव भएन भने सिमेन्टको घडा बनाएर दिव्य कलश, त्यो कलश यति धेरै सुशोभन हुन्छ कि त्यो कलशलाई हामी यति दिव्य बनाउँछौँ कि साक्षात परमात्माले जो अमृतको कलशबाट, घडाबाट अमृत वितरण गरिरहनु भएको थियो, त्यस्तै प्रकृतिको हामी कलश त्यहाँ हामी स्थापना गर्छौँ र त्यहाँ हामी के थप्छौँ भने कुम्भ दर्शन थप्छौँ। आचार्यहरू हुनुहुन्छ र भारतको काशीको विद्वत सभाले पनि यो कुरालाई निन्दा गर्दैन। हामी यसमा के राख्छौँ? धर्मोत्सव, कुम्भ दर्शन, कुम्भ दर्शन। त्यो कुम्भ हामी अमृतको घडा भरिएको कुम्भ बनाउँछौँ र यज्ञको पूर्णाहुति भएका दिनमा हामीले त्यो कुम्भको सम्पूर्ण 10 क्विन्टल जल भक्तलाई वितरण गर्छौँ र त्यो 10 क्विन्टल जल सम्भव भएसम्म हामी नेपालका 3 करोड पपुलेसन यानि कि भक्तहरूको घरमा हामी पुर्याउँछौँ। हामीले नेपालमा जति पनि वैदिक सनातन धर्म स्वीकार गर्ने भक्त महानुभावहरू हुनुहुन्छ, उहाँहरूको हामी घर घरमा पुर्याउँछौँ। आज यो धर्मसभालाई समायोजन गर्ने मेरो प्यारो बच्चा जनार्दन, इसके साथ भी बहुत बडा ऊर्जा है। जनार्दनको साथमा पनि बडा ऊर्जा छ, तर उसले मेडिटेसन गर्दैन, ध्यान गर्दैन बच्चाले। र यो कुरा प्रणाम गर्नु पर्यो। उसको ब्याक बोन छ नि, थोरै बाङ्गिएको छ जनार्दन। मैले उसलाई लगातार 15 दिन जति मसँग बोलाएर उसलाई बिहान बिहान 3 बजे मसँग राखेर थोरै एक्सर्साइज गराएँ भने उसको ब्याक बोन ठिक हुन्छ। चैतन्य गुरुको जो सङ्कल्प छ, यो हामी सबैको सङ्कल्प, हामी सबैको कार्य। हामीले त्यो धर्मोत्सवलाई अहिले मात्रै सम्पन्न गऱ्यौँ भने दोस्रो सालबाट हामीले कसैलाई बोलाउनु पर्दैन। देश लगायत विदेशका सम्पूर्ण भक्त महानुभावहरू त्यो ठाउँको दर्शन गर्न, त्यो ठाउँको अनुष्ठानमा समावेश हुन सबै मनुष्यहरू, सबै भक्तहरू आफै आउनुहुन्छ। मुक्तिनाथमा अहिलेभन्दा 25 वर्ष अगाडि एक वर्षमा 10,000 भन्दा बढी मान्छे जान्थेन। मैले भारतको कुना कुनामा गएर प्रचार गरेँ मुक्तिनाथको विषयमा। स्वयं नरेन्द्र मोदीलाई भेटेर मुक्तिनाथको विषयमा मैले बताएँ। अहिले भारतको गुजरातबाट मात्रै एक वर्षमा 15 लाखभन्दा बढी भक्तहरू मुक्तिनाथको दर्शन गर्न आउनुहुन्छ। मुक्तिनाथमा 1000 मिटर यानि कि 1 किलोमिटर पुरै पर्खाल लगाइयो, रानी पौवाको मर्मत सम्भार गरियो। तर सरकारले त त्यो काम गरेको होइन। मेरो प्रस्तावबाट, मेरो तपस्याबाट, मेरो तपस्यालाई स्वयं परमात्माले सुनिदिनु भयो। अनि स्वर्गीय सब कामहरू गर्नुभयो। जति पनि हामी यो धर्मसभामा समावेश हुने सम्भव प्राप्ति गऱ्यौँ, हामी सबै धन्यताको पात्र छौँ। प्रदेश सरकार, सङ्घीय सरकार सबैको सम्भावना छ। बिना सरकार हामीले काम गर्दैनौँ। मैले भनेको छु, मैले माननीयज्यूहरू अगाडि, मुख्य सचिवको अगाडि पनि भन्छु, मैले त्यो प्रधानमन्त्रीलाई पनि भनिदिएको छु। देशका कुनै पनि मठ मन्दिरहरू, तीर्थस्थलहरू, देवस्थलहरू अब हामी भक्तहरूको पैसा मागेर एउटा इँटा पनि राख्दैनौँ है। भक्तहरूको पैसाले हामी अनुष्ठान गर्छौँ, पूजा गर्छौँ, पाठ गर्छौँ, विशाल अनुष्ठान गर्छौँ, तर कन्स्ट्रक्सनको काम सरकारले गरोस्, किनकि यो राज्यको सम्पत्ति हो। त्यहाँ कुनै चिज बन्यो भने त्यो राज्यको हुन्छ। पालिका बनाउँदाखेरि 40 करोड रुपियाँ तपाईँहरूले खर्च गर्नुहुन्छ। मेरो उत्तर वाहिनीमा तपाईँहरूले 6 करोड छुट्याउनुलाई कठिन हुन्छ। 6 करोडले के बन्छ त्यहाँ? स्नान गर्ने एउटा घाटको एउटा पेटी पनि बन्दैन।
त्यहाँ त 6 अरब रुपियाँ छुट्याउनुपर्छ फर्स्ट फेजमा। हामीले बनाएको योजना अन्तर्गत त्यहाँ हामीले जसरी हरिद्वारमा कन्खलमा त्यो स्नानको घाट छ नि, स्नानको घाट, सरयू नदीको अयोध्याको स्नानको घाट, त्यस्तो घाट बनाउनलाई हामीलाई 1 अरबभन्दा बढी पैसा लाग्छ। बाबुले टिप्पणी उठाएर स्टेट गभर्मेन्टलाई अनि सेन्ट्रल गभर्मेन्टको हाम्रो जति पनि सांसदज्यूहरू हुनुहुन्छ उहाँहरू सेन्ट्रल गभर्मेन्टलाई तपाईँहरू निमित्त बन्नुहोस्। आज जति आउनुभएको छ हामी सबै भाग्यशाली छौँ। म पनि तपाईँहरूको अगाडि बसेर तपाईँहरू भइहाल्छ, केही नो प्रब्लम। हजुरहरू सङ्कल्प गर्नुहोस्, सिद्धि हो। पैसा दिनुपर्छ भनेर कोही ब्याक हुनु पर्दैन। पैसा त ईश्वरले कहाँबाट ल्याउँछ, परमात्माले कहाँबाट ल्याउँछ, के कुरा छ? बारीको कालोमा, खेतको कालोमा लगाएका अनुष्ठानहरूमा त करोडौँ अरबौँ रुपियाँहरू आइरहेको छ। यो त हाम्रो गङ्गा होइन, स्वयं सरस्वती, स्वयं लक्ष्मी। र आज मलाई बोलाउनु भयो, बोलाउनै पर्ने मेरो आफ्नै कार्यक्रम हो, होइन, मेरो आफ्नै कार्यक्रम। योगी साधु सन्त महात्माको त हाम्रो आफ्नै कार्यक्रम हो। हामी त धर्म संस्कृति परम्पराको रक्षाको निमित्तै लडेका छौँ, ऋषि संस्कृति र कृषि संस्कृतिकै लागि लडिरहेका छौँ। हाम्रो त आफ्नै कार्यक्रम हो। हजुरहरूले जति समय दिनुभएको छ, यो सम्पत्ति दिने पनि सङ्कल्प गर्नुभएको छ, तपाईँहरू सबैको चरणमा वन्दना, बार बार प्रणाम। तपाईँहरू सबै जागिदिनुहोस्, उठिदिनुहोस्। मैले नगरे कसले गर्छ भन्ने भावना हृदयमा राखिदिनुहोस्। उत्तर वाहिनी क्षेत्र यो संसारको सबैभन्दा श्रेय अनि प्रिय स्थान प्राप्त हुन्छ। होला। हरि ओम तत्सत्। नारायण नारायण नारायण। सुन्दरम सत्यं शिवं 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 सुन्दरम
सत्यं शिवं सुन्दरम सत्यं शिवं सुन्दरम।
विज्ञान प्रतिष्ठान के हो, यो कसरी उत्पत्ति भयो र कसरी यो चलिरहेको छ भन्ने कुराहरू लाग्न सक्छ। यति बेला म कार्यक्रमकै बीचमा कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानबाट यहाँ प्रतिष्ठानका पदाधिकारीज्यूहरू उपस्थित हुनुहुन्छ। त्योभन्दा अगाडि गल्याङ नगरपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष श्री मयूर प्रसाद बस्यालज्यूलाई म आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
ओम शान्ति ओम शान्ति ओम शान्ति ओम सर्वारिष्ट शान्तिर्भवतु।
कार्यक्रम अति नै शोभायमान भइसकेको छ, भइरहेको छ र यो कार्यक्रमलाई यो रूपन्देहीलाई रूपन्देही क्षेत्रमा भेला आयोजना गर्नका लागि, यो क्षेत्रमा भेला आयोजना गर्ने मुख्य भूमिका निर्वाह गर्नका लागि संस्थाका तौरबाट स्याङ्जा बालुङ्गा रूपन्देही सम्पर्क समाज, जसका अध्यक्ष आदरणीय बेणी माधव तिवारी कता हुनुहुन्छ, एकचोटि उठेर परिचित भइदिनु होला। उहाँलाई आसन ग्रहणका लागि पनि म नम्र निवेदन गर्दछु। यो यत्रो मासलाई यहाँ जम्मा गर्नका लागि यो संस्थाले ठुलो भूमिका खेलिरहेको छ। यसै क्रममा अब भने कार्यक्रमलाई आउन लागिरहेको उत्तर गण्डकी महामेलाको अवधारणा प्रस्तुतिका लागि आदरणीय गुरु जनार्दन नेउपाने, जो विश्व ज्योतिष महासङ्घका लुम्बिनी प्रदेश सभापति पनि हुनुहुन्छ, उहाँलाई यो महामेलाको अवधारणा प्रस्तुतका लागि हार्दिक अनुरोध गर्दै यति बेला हामीमाझ गौ संरक्षक गोवर्ती योगी सम्राज महाराजको आगमन भएको छ। उहाँलाई विशिष्ट आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लुम्बिनी प्रदेश सरकारका प्रमुख सचिव श्री
कार्यक्रम सञ्चालकज्यू, विद्यमान हुनुहुन्छ। त्यहाँ उहाँलाई दर्शन गर्दा, स्नान गर्दा र प्रणाम गर्दा समस्त पापहरूको नाश गर्नुहुन्छ। यो सूर्य पुराणबाट साभार गरिएको हो। नदीषु गण्डकी श्रेष्ठा तत्राप्युत्तर वाहिनी गण्डक्याश्चोत्तरास्तु कोटिगुण फलं भवेत्। प्रयागे शतधा स्नात्वा कुरुक्षेत्रे च नैमिषे कृष्णभाया सकृत स्नात्वा फलं तुल्यं लभेन्न। तीर्थहरूका राजा प्रयागमा 1000 पटक स्नान गरेको फल, कुरुक्षेत्रमा 100 पटक स्नान गरेको फल र नैमिषारण्यमा 100 पटक स्नान गरेको फल गण्डकी नदीमा एक पटक स्नान गरेर नै प्राप्त हुन्छ। श्राद्ध गर्दछ, उसले समस्त पितृहरूको उद्धार गर्दछ र गयामा 100 पटक पिण्डदान गरेको फल उसले गण्डकी नदीको तटमा एकै पटकमा प्राप्त गर्दछ। सकृतम स्नात फलं तुल्यं लभेन्न। यो अघि पनि हामीले पढिसकेका छौँ। मूल समिति यसमा चाहिँ देश तथा विदेशका सनातन संस्कृति, कालीगण्डकी नदी र शालग्रामको महत्त्वलाई आत्मसात गर्ने 1,01,000 जना। कार्य तथा साना उद्योगहरूको बजारीकरण हुने, 3 होटल तथा ट्राभल व्यवसायहरूको व्यवसाय प्रवर्धन हुने, 4 रोजगारी प्रवर्धनको आधार तयार हुने, 5 महिलाहरूको रोजगारी अभिवृद्धि हुने। नवीनतम सूचना प्रविधि एआईको प्रयोग, आगन्तुकहरूको अभिलेखीकरण 1, 2 सुरक्षा व्यवस्थापन, 3 मेला महोत्सवको जानकारी बोर्ड, 4 प्रचार प्रसार, 5 सामाजिक सञ्जालको व्यापक प्रयोग। मेला सञ्चालन गर्दाका चुनौतीहरू: 1 अत्यावश्यक पूर्वाधार व्यवस्थापन, 2 सुरक्षा व्यवस्थापन, 3 यातायात व्यवस्थापन, 4 तीर्थालुहरूका लागि अन्य गन्तव्यहरूको समेत व्यवस्थापन। खर्च व्यवस्थापन नेपाल सरकार, प्रदेश सरकारहरू, स्थानीय तहहरू, दातृ सङ्घ संस्थाहरू, सहयोगी व्यक्तिहरू, संस्थाहरू। उद्योग पर्यटन तथा यातायात मन्त्रालय, गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालय, गल्याङ नगरपालिका स्याङ्जा, रम्भा गाउँपालिका पाल्पा, बुटवल महानगरपालिका रूपन्देही, गैँडाकोट नगरपालिका नवलपुर, अर्जुन चौपारी गाउँपालिका स्याङ्जा, देवघाट गाउँपालिका तनहुँ, बर्दघाट नगरपालिका नवलपरासी। जानकारी प्राप्त गर्नुभयो। केही त्यहाँ प्राविधिक सुधार्नुपर्ने कुराहरू पनि थिए। हामीले
दामोदर धर्मोत्सवको तयारी बेलामा उपस्थित श्रद्धेय स्वामीज्यू, श्रद्धेय नेपाल सरकारका, प्रदेश सरकारका र स्थानीय तहका निकायका विशिष्ट व्यक्तित्वहरू, श्रद्धेय गुरुहरू, सम्पूर्ण आमन्त्रित व्यक्तित्वहरू सबैलाई म सादर नमन गर्दछु। नेपाल सम्भावनाहरूले भरिपूर्ण देश हो। 70 करोड व्यक्तिहरूलाई आफ्नो पवित्र भूमिमा बोलाएर भारतको केन्द्र सरकार, राज्य सरकार मिलेर भर्खर सम्पन्न गरेको कुम्भ मेलाको चर्चा सबैतिर छ। नेपाल विश्वभरका सनातनीहरूको गौरवमय स्थान हो। यसको महत्व, सम्भावना धेरै ठुलो छ। हामीले व्यवस्थापन कला सिकेका छैनौँ अथवा सिक्दैछौँ र प्रचार प्रसार गर्ने कुरामा, ब्रान्डिङ गर्ने कुरामा हामी धेरै पछाडि छौँ। यति दुईटा कुराले गर्दा आज हाम्रो देशको 3 करोड जनसङ्ख्याको देशमा विश्वका 300 करोड व्यक्तिलाई ल्याउन सक्ने आधार छैन, तर पनि हामी पछाडि परेका छौँ। अब यसको शुभारम्भ नेपालको पवित्र नदी, जसले विश्वलाई पवित्र बनाउनु भएको छ, विश्वका समस्त मन्दिरहरूलाई मन्दिर बनाउनु भएको छ शालग्रामको माध्यमबाट, तीर्थहरूलाई तीर्थ बनाउनु भएको छ शालग्रामको माध्यमबाट। न तीर्थम तीर्थताम याति शालग्राम शिलाम विना भन्छन् शास्त्रले। त्यस्तो विश्वलाई पवित्र बनाउने गण्डकी नदीको पावन तटमा गण्डकी नदीको महिमालाई बुझेर, अझ उत्तर वाहिनीको प्रवाहको अलौकिक महिमालाई बुझेर हामीले एउटा महामेलाको आयोजना गर्ने सोच गरेका छौँ र त्यो सोचमा सङ्कल्प सँगसँगै यसको अभियानमा अभियन्ता बनेर उपस्थित हुनुभएका हजुरहरू सम्पूर्णलाई म सादर नमन प्रणाम गर्दछु। हरे कृष्ण।
हामीले गर्न सक्ने सहयोग पालिकाको तर्फबाट गर्छौँ। सहयोग निकायमा हाम्रो नाम राखिदिनुहोस्। हिजो यो छाप्दा थोरै हुनुहुन्थ्यो, अहिले बढेर धेरै भइसक्नु भएको छ। जति संवाद हुँदैछ। अनि हाम्रो श्रद्धेय पूर्व सांसद माननीय शङ्कर बुवा जो हाम्रो संरक्षक हुनुहुन्छ, उहाँले मुख्यमन्त्रीजीसँग कुरा गर्नुभयो। उहाँले मुख्यमन्त्रीजीले प्रदेशभरिका सबै पालिकाहरू नै सहयोगी हुनेछन्, लेख्नुभयो भने हुन्छ भनेर भन्नुभयो मलाई भनेर सुनाउनु भएको थियो फोनमा। हिजो मात्रै मुख्यमन्त्रीज्यूसँग हामी 1 घन्टा मिटिङ गऱ्यौँ। हाम्रै परिवारको अत्यन्त गौरवमय व्यक्ति, अहिले सुनवल नगरपालिकाको एउटा नगर प्रमुखको जिम्मेवारीमा हुनुहुन्छ श्रद्धेय विमला दिदी। अब म पछि उहाँले आफ्ना दुई शब्द, किनभने आज दुईवटा कार्यक्रम छन्, उहाँकै ठाउँमा मुख्यमन्त्रीजीहरू जाँदै हुनुहुन्छ, त्यसैले उहाँ हतार गरेर जान खोज्दै हुँदा पनि हामीले रोकेका छौँ। श्रद्धेय दिदी पनि यहाँ हुनुहुन्छ। मैले हजुरहरू सबैको, सबै यहाँ हाम्रा लुम्बिनी प्रदेशका अर्थव्यवस्था सभापति दाजु पनि हुनुहुन्छ, यहाँ माननीयज्यूहरू यहाँ धेरै हुनुहुन्छ। हजुरहरू सबैलाई स्वागत गर्दछु, नमन गर्दछु। हाम्रो मनोज मित्तल बुवादेखि लिएर बसन्त कुमार रोका उद्योगपति हुनुहुन्छ, यहाँ धेरै हाम्रो रामु सर पर्यटन परिषदका सिइओ हुनुहुन्छ, यहाँ धेरै धेरै विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, पत्रकारज्यूहरू हुनुहुन्छ। मैले यदि सम्बोधनमा छोडेको छु भने पनि हजुरहरूले क्षमा गर्नुहोला। हजुरहरूसँग मैले नम्र निवेदन गर्छु र मैले यो कार्यक्रमको छोटोमा, अब म लामो बोल्दिनँ। अब यो कार्यक्रमको सन्दर्भमा मैले ठ्याक्कै आजका दिनबाट दिन गर्ने हो भने 73 दिन बाँकी छ, 73 दिन। अब यो 73 दिनभित्र हामीले दैनिक 1-1.5 लाख 2 लाख व्यक्तिहरूको भोजनको व्यवस्थाको तयारी गर्नु छ, दसौँ हजार व्यक्तिहरूको आवासको व्यवस्था तयारी गर्नु छ। कति ठुलो चुनौती छ। मलाई भन्दा बढी चिन्ता हाम्रो भौतिक पूर्वाधार सचिव भीमबहादुर सरलाई छ। हिजो त्यत्रा इन्जिनियर, देशभरिका 500 भन्दा धेरै इन्जिनियरहरू भएको कार्यक्रममा किनोट स्पिकरका रूपमा उहाँ हुनुहुन्थ्यो। संयोगले मलाई बुटवलका मेयर साहबले फोन गरेर बोलाउनु, मुख्यमन्त्रीजीसित सँगै छु, हजुर कहीँ जहाँ हुनुहुन्छ यहाँ छिट्टो आइहाल्नुहोस् भन्नुभयो, म गएँ। अनि उहाँहरूले त म नजाँदैदेखि जम्मै उत्तरवाहिनीकै चर्चा गरिराख्नु भएको थियो। अनि म गएपछि मुख्यमन्त्रीजीले हजुर नबोली जानु भएन भनेर मलाई बोल्न लगाउनु भयो। सबैजना चिन्तित हुनुहुन्छ। आज मुख्यमन्त्रीज्यू यहाँ आउन अत्यन्तै उत्साहित हुनुहुन्थ्यो, उत्सुक हुनुहुन्थ्यो, तर दुईवटा परासी र खकरीपालीका दुईवटा कार्यक्रममा जाने कार्यक्रमले गर्दा मन्त्रीज्यूलाई हजुरले मेरो प्रतिनिधित्व गरिदिनु पर्यो, म त्यता गएँ भनेर जानुभएको छ। उहाँ हाम्रो साथमा हुनुहुन्छ। पहिलो यज्ञमा हामीलाई यज्ञभरि अन्न भोजन सेवा गरेर ठुलो गुण लगाउनु भएको र त्यहाँ एउटा 2-2.5 रोपनीको जग्गा किनेर हामीलाई प्रदान गर्नुभएका सद्य सामाजिक क्षेत्रमा अत्यन्त चर्चित व्यक्ति पनि यहाँ हुनुहुन्छ, तिल प्रसाद भट्टराई बुवा। हाम्रो रूपन्देही क्षेत्रमा मात्रै हाम्रो यो संस्थाका आजीवन सदस्यहरू करिब करिब 60 को हाराहारीमा हुनुहुन्छ। हाम्रा 350 जति सदस्यहरूमा करिब 60 जति त यहीँ मात्रै हुनुहुन्छ। अनि लोक भजन सङ्गीत क्षेत्रका देशकै एउटा प्रबुद्ध व्यक्ति नारायण ढिकाली दाजु हुनुहुन्छ, डाक्टर तुलसी प्रभास सर हुनुहुन्छ, संस्कृतिविद हुनुहुन्छ, हामीसँग निरन्तर हामीलाई साथ दिइरहनु भएको छ। हाम्रो टङ्क दाजु हिजो तयारीमै लागिरहनु भएको थियो, उपाध्यक्ष हुनुहुन्छ आदरणीय जेबी दाजु, उहाँ पनि निरन्तर हामीलाई साथ सहयोग गरिरहनु भएको छ, बारम्बार जानुभएको छ। यहाँहरू मैले सबैको, हाम्रो मधुसूदन दाजुदेखि हजुरहरू सबैलाई मैले अत्यन्त सम्मानपूर्वक मैले निवेदन गर्न चाहन्छु। अब एउटा बृहत समिति, 1,01,000 भनेको त विश्वका जुनसुकै कुनामा बस्ने, त्यो मेला राम्रो होस् र नेपालको विकास होस् भन्ने चाहना गर्ने प्रत्येक व्यक्ति बस्न सक्ने, जहाँबाट पनि भूमिका खेल्न सक्ने एउटा मूल बृहत समिति हो। र त्यहाँ हरेक कुराको निर्णय गर्नका लागि सचिवालय समिति 27 जनाको हामीले प्रस्ताव गरेका छौँ। यो प्रस्ताव हो अहिलेको। र यहाँ हजुरहरू सबैसँग यो नम्र निवेदन गर्दै आफ्नो सम्पर्कमा रहेका विशिष्ट व्यक्तिहरूलाई जोड्नका लागि आग्रह गर्दै हामी बारम्बार धेरै तीर्थ क्षेत्रहरूमा गएका छौँ, विशेष गरी इन्डियाका चार धामहरू गएका छौँ, अनेक तीर्थहरूमा गएका छौँ। त्यहाँ जाँदा घाटको व्यवस्थापन, आश्रमहरूको व्यवस्थापन, त्यहाँका मेला पर्वहरूको व्यवस्थापन वैज्ञानिक वैश्विक स्तरमा छ। कुम्भ मेलामा हेर्ने हो भने सरकारले अरबौँ रुपियाँ लगानी गरेको थियो, तर खरबौँ रुपियाँ उसले आम्दानी गर्यो। एउटा मेलाको माध्यमबाट 55 खरब नेपाली रुपियाँ आम्दानी गरेको थियो। 55 खरब नेपालको 3 पटकको बजेट हो त्यो। नेपालको वर्षको 3 पटकको बजेट भनेको एउटा मेलाका कारणले आम्दानी गरेको थियो भारतले। भनेपछि सम्भावना कति धेरै छ नेपालका लागि, योभन्दा ठुलो अर्को कुरा हुन सक्दैन। तर हामी नीति निर्माण तहमा हामी देशलाई एउटा समृद्ध राष्ट्र, आध्यात्मिक विश्वगुरु देश बनाउने दिशामा यदि सत्सङ्कल्प गरेर, दृढ सङ्कल्प भएर यदि हामी अगाडि बढ्न सक्ने हो भने हाम्रो देशको दशा र दिशा धेरै उच्च हुन छ। त्यसैले यो मेलाका लागि हामी सबैले स्वतस्फूर्त रूपमा यो उहाँहरूको कार्यक्रम हामीले सघाउने होइन, यो राष्ट्रको कार्यक्रम हो, यो देशको कार्यक्रम हो। गण्डकी नदी विश्वकै गौरव हुनुहुन्छ, संसारभरिका सनातनीहरूले पूजा गर्ने तिनै शालग्रामकी जननी हुनुहुन्छ। यसपटक सौभाग्यले शङ्कराचार्य गुरुहरूले आउने वचन दिनुभएको छ। यदि हामीले व्यवस्थापन फितलो गर्ने भयौँ, हामीले उहाँलाई बोलाउन लायकको कार्यक्रम गरेनौँ भने अनुरोध गरेर क्यान्सल गर्नु पर्ला। तर अहिलेको अवस्था हेर्ने हो भने भारतवर्षका सबैभन्दा हरेक परम्पराका सर्वोच्च गुरुहरू नै आउने भनेर तयार भएर बस्नुभएको छ। हामी आउँछौँ भनेर आशीर्वाद दिनुभएको छ। अनेक अनेक विशिष्ट व्यक्तिहरू, आचार्य बालकृष्ण स्वामीदेखि लिएर स्वामी रामदेव महाराजदेखि लिएर अनेक सन्त समाजका अनेकौँ विशिष्ट व्यक्तिहरू पनि त्यहाँ हुनुहुन्छ। रूपमा हामी सबै अभियन्ता बनेर हामी सबै मिलेर राष्ट्रलाई समृद्ध बनाउने दिशामा अगाडि बढौँ। यसका लागि मैले विशेष आग्रह, विशेष निवेदन गर्दछु। हाम्रो त्यो क्षेत्रको महिमाको विषयमा श्रद्धेय जनार्दन गुरुले बताइसक्नुभयो। गण्डकी उत्तरवाहिनी भएर बगेको ठाउँको शास्त्रीय महत्त्व धेरै नै ठुलो हुन्छ र अहिलेको यो कार्यक्रमले उत्तरवाहिनी व्यक्ति एकपटक आउँछ, त्यसपछि रामनदी धाम जान्छ, लक्ष्मीनारायण धाम जान्छ, देवघाट जान्छ, रुण क्षेत्र जान्छ, सेतीगढी शिला जान्छ, मुक्तिनाथ जान्छ। एकजना सन्तले त वृन्दावनमा भन्नुभयो, 1000 भक्तहरू लिएर आएर मुक्ति क्षेत्रमा कथा गर्ने मेरो सपना छ, व्यवस्था मिल्यो भने म पनि आउन सक्छु भन्दै हुनुहुन्छ। त्यस्तो एकपटक चतुर्वेदी स्वामीजी दक्षिण भारतबाट 1000 भक्त लिएर आउनुभएको थियो, मसित सहयोग माग्नुभयो, हजुर सँगै जानु पर्यो भनेर मुक्तिनाथ मलाई पनि सँगै लिएर जानुभयो। नेपालको अब अलिकति भाषादेखि हरेक कुराहरूमा सहायता उहाँहरूलाई चाहिने हुन्छ, मैले पनि आफूले गर्न सक्ने सहयोग गरेको थिएँ। त्यसैले धेरै धेरै त्यस्ता सन्तहरू जो नेपालमा आएर कथा गर्न चाहनुहुन्छ, गण्डकी मातालाई आफ्ना दिव्य वाणीहरू सुनाएर वाणीलाई पवित्र गर्न चाहनुहुन्छ, हामीले त्यो व्यवस्थापन अहिलेको मेला भव्य रूपमा सम्पन्न गरौँ। अर्को मेला सम्पन्न गर्नलाई तयारीका लागि कुनै विशेष प्रयासै गर्न नपर्ने पूर्वाधार अहिले नै तयार गरौँ र अर्को वर्षको मेलामा त हजारौँ कोठाहरू, हजारौँ आवासका लागि पूर्वाधारका कुराहरू तयार गरेर अर्को पटकको मेला त अत्यन्त सहज हुने खालको वातावरण बनाऊ। मैले हजुरहरूसँग यो निवेदन गर्दछु। मैले यो कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान मात्र यसको आयोजक होइन, हामी सबै व्यक्ति, सम्पूर्ण नेपालीहरू र विश्वभरका समस्त शालग्राम उपासकहरू, गण्डकी माताका प्रेमीहरू, हामी सबै आयोजक हौँ। यति नै अनुरोध गर्दै अब अहिले त्यहाँ हजुरहरूले 6 करोड बजेट परेको कुरा त सुन्नुभयो। हाम्रो आदरणीय पद्मा अर्याल दिदीको त्यहाँ विशिष्ट भूमिका छ। हाम्रो अहिलेका माननीय पूर्व मन्त्री धनराज गुरुङ दाजुको त्यहाँ विशिष्ट भूमिका छ। हाम्रा पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीज्यू, संस्कृति मन्त्री बद्री पाण्डे, सबै दलका, सबै क्षेत्रका सबै विशिष्ट व्यक्तिहरू यो कार्यक्रममा निरन्तर लाग्नुभएको छ। त्यसैले गर्दा यी धेरै कुराहरू सुलभ हुँदै गएको हो। हजुरहरू सबैको साथ सहयोग निरन्तर रहिरह्यो भने उत्तर वाहिनी क्षेत्र देशको एउटा गहना क्षेत्र, विश्वको एउटा विश्वका सनातन धर्मका प्रबुद्ध गुरु, म दिव्य देवभूमिमा छु, म भगवत भूमिमा छु, प्रेम र करुणाको भगवत भक्तिको भूमिमा छु भनेर गर्व गर्ने वातावरण बनोस्। अहिले 5 अरब तुलसी पत्रद्वारा 1.25 लाख शालग्राम भगवानलाई अर्चना गर्दैछौँ एक महिनाभरि। महिमा, नामको महिमा सिकाउनु हुनेछ। श्रद्धेय कृपालु प्रभुजीलाई मैले अनुरोध गरेको छु, भक्तिमा डुबेका भक्तहरूले भक्तिको महिमा बताउनुहुन्छ, गण्डकीलाई प्रणाम कसरी गर्ने। मेला गराउन खोज्दैछौँ, नमुना मेला बनाउन खोज्दैछौँ। त्यही भएर हाम्रो क्षेत्रका आमा दिदीबहिनीहरू अहिलेदेखि जुना टपरी कुटिरहनु भएको छ। हामी सबै अभियन्ता बनेर यसमा लागौँ। यो अनुरोध गर्दै मैले अहिले धेरै बोल्दा हजुरहरूका धेरै महत्त्वपूर्ण वाणीहरू र विशिष्ट व्यक्तिहरू यहाँ हुनुहुन्छ, अरू अरूका कुराहरू पनि छुट्नेछन्। त्यसैले हामीले अब एउटा बृहत समिति निर्माणका लागि हामी लागौँ र हाम्रो सम्पर्कका देश विदेशका व्यक्तिहरूलाई पनि जोडौँ। हजुरहरूसँग मैले यो अनुरोध गर्दै कमसेकम 1,01,000 व्यक्तिहरूको मूल एउटा बृहत समिति बनोस्, सबै व्यक्ति आफ्नो क्षेत्रमा लागौँ र अब हामी यो महामेलालाई कसरी सम्पन्न गर्ने भन्ने विषयमा गहन रूपमा यसका विज्ञहरू बसेर यसलाई एउटा आउटलेट तयार गरेर, यसको स्वरूप तयार गरेर हाम्रा सिद्धार्थ राजमार्ग र कालीगण्डकी कोरिडोर दुईवटा बाटा छन् त्यहाँ जान। बुटवलबाट 2 घन्टामा बालगङ्गा पुगिन्छ या यता असेर्ती पुगिन्छ 2 घन्टामा। दुई ठाउँबाट तल जान सकिन्छ। गैँडाकोटबाट पनि 3-3.5 घन्टामा आउन सकिन्छ, पोखरामा 2.5 घन्टामा आउन सकिन्छ, भैरवाबाट 2.5 घन्टामा जान सकिन्छ, बुटवलबाट 2 घन्टामा जान सकिन्छ। त्यो ठाउँमा अब हामीले हजारौँ लाखौँ व्यक्तिहरूको आवास र भोजनको व्यवस्था सहित आउने हरेक पर्यटकले आनन्दले त्यहाँ रमाउन सक्ने वातावरण बनाऊ, हामी सबै लागौँ। यो अनुरोध गर्दै मैले वाणीलाई विराम गर्दछु। र हाम्रा विशिष्ट गुरुहरू यहाँ हुनुहुन्छ। हाम्रो सुनौलमा चलिराखेको एक महिनाको भव्य मेला जो छ, महोत्सव जो छ, त्यसको निमन्त्रणा पनि मैले गरेँ। अहिले यहाँ सबैलाई हातमा निमन्त्रणा दिइसक्नुभयो, हाम्रो श्रवण गुरुको माध्यमबाट यो निमन्त्रणा सबैलाई प्राप्त भइसक्यो। मैले हजुरहरू सबैलाई यो सुनौलको कार्यक्रममा पलोहा बोलबम।
श्रावणमै सम्पन्न हुन्छन्। म पनि त्यहाँ 12 गतेदेखि 16 गतेसम्म 5 दिन दुईतिर, बिहानमा यता दिउँसोमा उता गरेर दुईतिर उपस्थित हुनेछु र बिचमा म फेरि हजुरहरूसँग विभिन्न सल्लाह सुझाव मिटिङ हजुरहरूसँग बसेर बैठक तयारी बैठकका लागि म यहीँ रहनेछु। हजुरहरूलाई मैले यो निवेदन गर्दै मैले मेरो तर्फबाट केही गल्ती कमजोरी भएको भए क्षमा गरिदिनु होला। अब हाम्रो गीतिका केही शुभ भाव हामी श्रवण गर्नेछौँ र उहाँको तत्कालै त्यहाँ अर्को कार्यक्रममा पुग्नुपर्ने भएको हुनाले गीतलाई बिदा गर्नेछौँ। हाम्रो श्रद्धेय सुनौल नगरपालिकाकी प्रमुख विमला दिदीलाई अनि हाम्रा आदरणीय विशिष्ट व्यक्तिहरू नेपाल सरकारका विभिन्न निकायमा रहेका व्यक्तित्वहरूले सरकारका तर्फबाट गर्न सक्ने कुराहरूको विषयमा आफ्ना अवधारणाहरू, आफ्ना विशिष्ट शुभ भावहरू राख्नुहुनेछ र हामी हजुरहरूलाई केही जिज्ञासाहरू भयो भने यहाँहरूले प्रश्न पनि राख्नुहुनेछ र सम्बद्ध व्यक्तिहरूले हामीले जवाफ दिने पनि प्रयास गर्नेछौँ। बाँकी त हामी सबै मिलेर गर्ने हो। केही कमी कमजोरी छन्, केही अप्ठ्याराहरू छन्, चुनौतीहरू छन् भने पनि कृपा गरेर सबैले सहज गरिदिनु होला, गल्ती भए क्षमा गरिदिनु होला। मैले यति अनुरोध गर्दछु। देशलाई समृद्ध नबनाइकन, देशलाई विश्वगुरु नबनाइकन, देशलाई आध्यात्मिक गन्तव्य नबनाइकन अब हामीले विश्राम गर्नु हुँदैन। अब हामीले हाम्रो हराउन लागेको धर्म संस्कार संस्कृतिको संरक्षण र मानवभित्रको जो सहज मानवता, प्रेम, भगवत भक्ति जो हाम्रो नित्य धर्म हो, शाश्वत धर्म हो, त्यसलाई नजगाइकन हुँदैन। र अहिले हामीले 30 दिनसम्म मेलाभरि अखण्ड सङ्कीर्तन गर्नेदेखि लिएर अनि अर्को कुरा हाम्रो गणेश दाजु जमघट हुने कुरालाई र विभिन्न विभिन्न प्रकारका गतिविधिहरू गर्ने त्यो चाहिँ व्यक्तिहरूको जमघट हुने एउटा क्षेत्र, त्यो भिड हुने क्षेत्र चाहिँ मेला हुन्छ भने त्यस्तोमा पनि एउटा अत्यन्त महत्त्वपूर्ण, त्यसमा पनि अझ विशिष्ट, त्यसमा पनि एउटा धार्मिक महिमा भएको, त्यसमा पनि एउटा शास्त्रीय आधार भएको र त्यसलाई चाहिँ एउटा ठुलो गौरवका रूपमा व्यक्तिहरूले महसुस गर्ने मेला हुन्छ भने त्यस्तोलाई महामेला भनिन्छ। उत्तर गण्डकी 3.5 किलोमिटर गण्डकी उत्तर वाहिनी भएर बग्नुभएको छ। गण्डकी नदीको प्रवाहमा मात्र होइन, हामीले खोज्दा गङ्गा नदीको प्रवाहमा पनि सुल्तानपुरमा र बनारसमा दुई ठाउँमा गण्डकी गङ्गा नदी उत्तर वाहिनी भएको भेटियो। गङ्गा बनारसमा चाहिँ 1.5 किलोमिटर उत्तर वाहिनी हुन्छ, हाम्रो क्षेत्रमा 3.5 किलोमिटर हुन्छ। अब त्यो महिमा यति ठुलो छ, गङ्गा ब्रह्ममयी यत्र मूर्ति सोत्तरवाहिनी संहर्त्री सर्वपापानां दृष्टा स्पृष्टा नमस्कृता। देख्दा मात्र पनि, स्पर्श गर्दा मात्र पनि, प्रणाम गर्दा मात्र पनि र स्नान गर्दा समस्त अनन्त जन्मका सारा दोष नाश गर्छन्। पितृहरूको अन्यत्र उद्धार नभएका पितृहरूको उत्तर वाहिनीमा उद्धार हुन्छ भन्छ स्कन्द पुराणले। गयायाम पिण्डदानाच्च लभेत् शतगुणम फलम। गयामा 100 पटक गएर पिण्डदान गरेको पुण्य फल गण्डकीमा एक पटकमा प्राप्त हुन्छ भन्छ। प्रयाग जस्तो अहिले कुम्भ मेला भएको तीर्थमा 100 पटक गएर स्नान गरेको फल गण्डकी नदीमा एकै पटकमा प्राप्त हुन्छ। अहिलेका फास्ट चार्जरहरूको उदाहरण हजुरहरूले बुझ्न सक्नुहुन्छ। 5-10 वाटका चार्जरहरूले त्यही मोबाइल चार्ज गर्दा कति बेर लगाउँछन्, अनि अहिले त 120 वाटसम्मका चार्जर आइसके, लगाउने बित्तिकै आधा घन्टामा 20-25 मिनटमा मोबाइल फुल गरिदिन्छन्। त्यो अनन्त ऊर्जा र पुण्यको उपस्थिति र भगवानको विशिष्ट कृपा र भगवानका कारक पुरुषहरू, कारक जनहरूको उपस्थितिका कारणले गर्दा विशिष्ट महिमा हुने गर्दछ तीर्थहरूको। त्यसैले त्यो महिमालाई आत्मसात गरेर हाम्रा गौरवशाली तीर्थहरूको प्रचार प्रसारमा हामी सबै लागौँ। हाम्रा आदरणीय पुरुषोत्तम गुरु दिन रात लाग्नुभएको छ, हाम्रो सुन्दर गुरु लाग्नुभएको छ, जनार्दन गुरु लाग्नुभएको छ, हजुरहरू सम्पूर्ण हाम्रो शङ्कर बुवा सबै सबै सबैलाई म धन्यवाद दिन्छु। तुलराज पाण्डे दाजुदेखि लिएर हजुरहरू सम्पूर्णलाई आभार व्यक्त गर्दै मेरो वाणीमा पनि केही गल्ती भयो भने क्षमा गर्नुहोला। बाँकी कुरा हामी बसेर गरौँला। मलाई इजरायल लिएर जाने हाम्रो रामगोपाल दाजु पनि आउनु भएको छ। अरूलाई धेरै लामो समयका लागि यो कार्यक्रमभन्दा पहिला सबै कार्यक्रमहरू क्यान्सल गरेर पूर्ण रूपमा यसैमा समर्पित भएको छु। हजुरहरूको आशीर्वादको खाँचो छ। हामी सबै मिलेर यसलाई भव्य दिव्य बनाऊँ। पहिलो कार्यक्रम पनि आस्था टिभीले प्रचारण गरेको थियो, विश्वभरि प्रत्यक्ष प्रसारण भएको थियो। यसपटक यसलाई कसरी अगाडि बढाउँ भन्ने सन्दर्भमा हामीले अवधारणा त ल्यायौँ। अब हजुरहरूको दिव्य भव्य अत्यन्त सभ्य मार्गदर्शनको अपेक्षा गर्दै मेरो वाणीलाई विराम गर्दछु। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।
चाहन्छु। मैले धेरै कुराहरू राख्नुभन्दा पनि मलाई जुन महान पुण्य कर्मको निम्ति यो यज्ञ आयोजना गरिएको छ, यो महामहोत्सवको आयोजना गरिएको छ, यसलाई नेपाल सरकारबाट पनि अत्यन्तै महत्त्वका साथ अर्बौं रुपियाँ छुट्याएको अघि भर्खर मात्रै पनि हामीले सबैले श्रवण गर्ने अवसर पायौँ। नेपाल सरकारलाई पनि हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छौँ हामी सबैले। वास्तवमा नेपाल एउटा अनुपम उपहार, प्रकृतिको अनुपम उपहार हो, पाएको छ र हामी पालिका प्रमुखहरूको पनि यहाँ गरिमामय उपस्थिति छ। सबै पालिका प्रमुखहरू, धेरै पालिकाहरूले यहाँ सहयोगको निम्ति आफूलाई दर्ज गरिसक्नु भएको छ र हामी सुनौल नगरपालिकाले पनि हामी नैतिक हिसाबले र आर्थिक हिसाबले केही न केही सक्दो सहयोग गर्ने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र म जन्मेको पनि महालुङ्गामा नै हो, यसर्थ पनि कसलाई प्यारो लाग्दैन र आफ्नो जन्मभूमि, त्यसमा पनि अत्यन्तै सुन्दर एउटा प्रकृतिले दिएको सुन्दर एउटा उपहार उत्तर वाहिनी एउटा पवित्र धर्मस्थल रहेको छ। त्यसर्थ पनि हामी नेपालीले गौरव गर्ने, स्नान गर्ने ठाउँको रूपमा हामीले लिनुपर्छ। हामीले चार धाम भनेर इन्डिया जाने गरिन्छ। चार धाम हामीले उत्तर गया भनेर हामीले उत्तर गण्डकी, उत्तर वाहिनीलाई किन नलिने? यसर्थ पनि हामीले हाम्रो चार धामहरू नेपालमै सिर्जना गरेर नेपालमै चार धाम हामीले चाहिँ घुम्ने र आन्तरिक र बाह्य पर्यटकहरूलाई भित्र्याउँदा पनि नेपालले समृद्धि हासिल गर्छ।
शक्तिहरूको ठुलो रूपमा, विशाल रूपमा परिचालन हुँदैछ। उहाँले धेरै सहयोग गर्दै हुनुहुन्छ। यसको मातृशक्तिहरूको भूमिका ठुलो रहने हुँदा त्यसको प्रतिनिधित्व गर्दै आदरणीय दिदी आज नगरको मेयरको तर्फबाट, सुनौल नगरको मेयरको तर्फबाट आफ्नो अवधारणा प्रस्तुत गर्नुभयो। त्यसका लागि।
धार्मिक एउटा पर्यटकीय स्थलको रूपमा स्थापना गर्न र त्यहाँ प्राकृतिक उपचारको रूपमा एउटा अस्पताल निर्माण गर्ने कुरादेखि लिएर विभिन्न किसिमका जुन उद्देश्यहरू यो आयोजकले राख्नुभएको छ, त्यो पुरा गर्नको लागि हामी सबै एउटा उद्देश्य, यो उद्देश्यलाई पुरा गर्ने कुरामा हामी सबैको सहभागिता निश्चित रूपमा पनि आवश्यकता हुन्छ। त्यसले गर्दा पनि म यहाँ सबै उपस्थित जनसमुदायहरूलाई, महानुभावहरूलाई म के निवेदन गर्न चाहन्छु भने वास्तवमा एउटा उद्देश्य कसैले आयोजना गरिसकेपछि त्यो उद्देश्य पुरा गर्नको लागि सबैको सहभागिता चाहिन्छ। त्यसकारण पनि म यहाँ सबैलाई त्यो निवेदन गर्न चाहन्छु। वास्तवमा हामी नेपालका थुप्रै धार्मिक स्थलहरू, धार्मिक स्थानहरू छन्, त्यसको महत्त्व, त्यसको एउटा पर्यटनलाई भित्र्याउने उद्देश्यका साथ, धार्मिक महत्त्वका साथ यसको उजागर गर्न सक्यौँ भने वास्तवमा हामीले विदेशी पर्यटकहरूलाई पनि यो नेपालमा ल्याउन सक्छौँ, जसले गर्दा यहाँको एउटा आर्थिक विकासको एउटा गति पनि अगाडि बढ्नेछ। त्यसकारण पनि म यो महामेला जुन आयोजना भएको छ, यो महामेला आयोजना करिब एक महिनाको अवधि जुन को यो महामेला आयोजना भएको छ, यो आयोजनालाई सफल बनाउनको लागि हामी सबै लागि पर्नेछौँ। मेरो पनि व्यक्तिगत तर्फबाट र मैले आफूले सक्ने विभिन्न क्षेत्रबाट मैले गर्नुपर्ने योगदान पुर्याउनको लागि म यो संस्थानको एउटा यो कालीगण्डकी विज्ञान अहिले भर्खर मात्रै प्रस्तुत गर्नुभएको छ, ती उद्देश्यहरू पुरा गर्नको लागि पक्कै पनि हामी सबै लाग्यौँ भने यो सफलता साथ सम्पन्न हुनेछ। यिनै शुभकामना सहित र म आज अलि।
हाम्रो संस्कृति हाम्रो पर्यटनको एउटा प्रतीक हो, आधार हो। यो आधार क्षेत्रलाई हामीले विकास गर्न सक्यौँ भने हाम्रो सक्ने कुरा धेरै हाम्रा अगाडि सम्भावना छन्। हामीले यो चर्चा धेरै पटक गरेका छौँ। त्यसैले त्यो सम्भावनाको उपयोग गर्ने, हाम्रो संस्कृतिको संरक्षण गर्ने, हाम्रो धर्मको संरक्षण गर्ने, हाम्रा दैनिक जीवनलाई अझै उन्नत बनाउने, हाम्रो ठाउँको विकास गर्ने, हाम्रो ठाउँलाई चिनाउने, हामी समृद्ध बन्ने कुरामा यसको उपयोग कसरी गर्ने, हामी यो छलफल गर्नको निम्ति, यो उद्देश्य प्राप्त गर्नको निम्ति अहिले विशेष गरेर गुरु चैतन्य देवको यो अगुवाईमा, नेतृत्वमा एउटा महामेला हुँदैछ। त्यो महामेलाबाट हामीले आफ्नो ठाउँलाई पहिचान विश्वभरि फिजाउन सफल हुनेछ। धेरै सम्भावना बोकेको ठाउँ हामी आफैले चिन्न नसक्दा हामी पछाडि परेका छौँ। हामीले चिनिसकेपछि विश्वमा चिनाउन सकियो भने यसका माध्यमबाट हामीले धेरै यसको उद्देश्य एउटा यो पनि रहेको छ। विचारहरू राखौँला, सांस्कृतिक विचारहरू राखौँला, पर्यटनका क्षेत्रका सम्भावनाका विचारहरू राखौँला। तर आज गुरुजीले भने जस्तै समयले पेलिरहेको छ, हामीलाई समयले छ्यापिरहेको छ। हाम्रो थलामा विश्वका मान्छे ल्याउने योजनाका साथ हामी अगाडि बढिरहँदा त्यसको व्यवस्थापन विभाजन, यो गर्ने त्यो गर्ने, यो गर्ने त्यो गर्ने, फेरि प्रस्तुत मात्रैले हुँदैन। स्पष्ट कार्य विभाजन, कसले के लिन्छ। हाम्रा यहाँ दुईवटा नगरपालिका, गाउँपालिका, यता हाम्रो विष्णुजी, उता गुरुजी, दुईटा विष्णु र गुरुजीको बिचमा यो नदी पर्छ। उहाँहरूले के जिम्मा लिनुहुन्छ व्यवस्थापनसित जोडिएर, रम्बाले के जिम्मा लिन्छ, बलेनले के जिम्मा लिन्छ, मुख्य दायित्व दुईवटा नगरपालिकाको हुन्छ भन्ने लाग्छ। त्यसका साथमा प्रदेश सरकार सहयोगी बन्ने कुरा, दुवै गण्डकी र लुम्बिनी प्रदेश सहयोगी बन्ने कुरा छँदैछ। अनि जनस्तरको ठाउँबाट, हामी जनताको ठाउँबाट, जनसहभागिताको माध्यमबाट हामीले के दायित्व निर्वाह गर्न सक्छौँ। त्यसैले आवासको जिम्मा कसले लिने हो, सरसफाइको जिम्मा कसले लिने हो, खानेपानीको जिम्मा कसले लिने हो, बिजुली बत्तीको जिम्मा कसले लिने हो, हाम्रा पार्कहरू ठाउँ ठाउँमा पार्कहरू निर्माण गर्ने, ती पार्कहरूमा हामीले आराम गर्ने ठाउँहरू उपलब्ध गराउने, यी चिजका कामहरू कसले लिने हो? अब यो ढङ्गले किटान गरेर अगाडि जाउँ।
हर्षित छु म। किन हर्षित छु भने यहाँ यो सबै खाली छ। हामीलाई मञ्चमा चढ्ने रहर छ, आफ्नो परिवारलाई बिर्सेर परिवारभित्रै हामीलाई अतिथि बन्ने रहर छ, अतिथि बनेर व्यतिथि फैलाउने रहर पनि छ। आज हामी यहाँ बस्ने ठाउँ दिनुभएको छ पृथ्वीद्वारा, आकाश दिनुभएको छ घुम्न डुल्नलाई, फैलिनलाई। त्यसै गरी हामीले उदार मन भएर एक आपसमा भद्र दृष्टि राखौँ, सकारात्मक भावना राखौँ र हाम्रो सनातन संस्कृति र सनातन धर्म र हिन्दू राष्ट्रिय संस्कृतिको मूल मन्त्रलाई साकार गरौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैलाई सुख पुग्छ, सबैलाई निरोग रहन, सबैले निरोग रहन सकिन्छ, तर एकले अर्कालाई भद्र दृष्टिले हेर्न पर्छ भनेर हाम्रो मूल मन्त्रले भनेको छ। हामीले एकले अर्कालाई भद्र दृष्टि सकिराखेका छैनौँ। लामो समयदेखि हाम्रो गुरुकुलीय शिक्षा बन्द गरियो, संस्कृत शिक्षा बन्द गरियो, नैतिक शिक्षा लोप गराइयो, जसका कारणले हामीमा हुनुपर्ने आचरण अलि सङ्कुचित बन्दै गयो। धर्म, राजनीति र विज्ञानको वास्तविक अर्थ दिनका लागि, अर्थ खोज्नका लागि र सम्पूर्ण नेपालीहरूलाई एक गर्नका लागि र नेपालीहरूको एकताले, नेपालीहरूको क्षमताले सनातन संस्कृति र हिन्दू सनातन धर्म र हिन्दू राष्ट्रिय जुन उदात्त संस्कृति हो, त्यो संस्कृतिको माध्यमबाट विश्व कल्याण गर्ने उद्देश्यले धेरै ऋषिमुनिहरूको तपोबल र विशेष गरेर मार्कण्डेय ऋषिको प्रसङ्ग यहाँ छुटेको छ। हाम्रो यो ब्रोसरमा पनि मार्कण्डेय ऋषिको त्यो प्रसङ्ग छुटेको रहेछ। हतारमा काम गर्दाखेरि यस्तो हुन्छ, कहिलेकाहीँ यसलाई सुधार्न सकिन्छ। मार्कण्डेय ऋषिले तपस्या गरेर त्यहाँ अमरताको वरदान पाए, चिरञ्जीवीको वरदान पाए।
यसमा म त्यहीँ गएर आमन्त्रण गरेर कसरी हुन सक्छ शङ्कराचार्यलाई उपस्थित गराउने सन्दर्भमा मेरो सम्पूर्ण ताकत लाउने कुरा म कमिटमेन्ट गर्छु। दोस्रो कुरा, अब हामीले यो भावनात्मक हिसाबले कुरा गरियो भने पालिकाले गर्ने के त, किटान गर्ने त्यो पाटो उहाँहरूले हेर्नुहुन्छ, अर्को पाटो कुन पालिकाले हेर्ने त्यो हेर्नुहुन्छ, एज अ प्राइभेट सेक्टरले के हेर्ने त्यो हेर्ने गरी किटानी हिसाबले काम गऱ्यौँ भने हाम्रो काम सफल हुन्छ। व्यवस्थापन मेजर पाटो हो, त्यसैले व्यवस्थापनको पाटोमा हामीले विशेष जोड दिनुपर्छ। र खास गरिकन हामीले इन्डियाबाट आउने जति पनि पर्यटकहरू यात्रीको रूपमा हामीले आमन्त्रण गर्दैछौँ लाखौँको सङ्ख्यामा भने उहाँहरूलाई सहज तरिकाले त्यो ठाउँमा पुग्ने गन्तव्य सडकदेखि बोर्डरमा आएकालाई कुनै पनि हिसाबले मूर्त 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 हिसाबले हामीले कार्य विभाजन गरेर गयौँ भने यो कार्यक्रम सार्थक हुन्छ। त्यसैले म यहाँहरूको बिचमा लामो कुरा गरेर यो कार्यक्रम अब हलभरि हुनुहुन्छ, धेरै खाली भइसकेको छ।
राष्ट्रिय कार्यक्रम हो। हाम्रो प्रमुख सचिवज्यूले मलाई भन्नुभएको थियो पहिले, लुम्बिनी प्रदेशको प्रमुख सचिवज्यूले, अध्यक्षज्यू यो आयोजक सङ्घीय सरकार हो, सङ्घीय सरकार प्रदेश सरकारहरू सबै यसमा सक्रिय भूमिका खेल्ने गरी तपाईँले त्यही किसिमबाट पत्र लेख्नुहोस् भन्नुभएको थियो। म त्यही किसिमबाट पत्राचार गर्ने काम पनि मैले गरेको थिएँ र हाम्रो नीति कार्यक्रममा पनि यसलाई समावेश गरेर अगाडि बढेको कुरा यहाँहरूका बिचमा मैले राख्न चाहन्छु। किन अब काली गण्डकीको महत्त्वलाई उजागर गर्ने, विश्व सामु उजागर गर्ने, शालग्रामको महत्त्वलाई विश्व सामु उजागर गरेर हामीले यहाँ राष्ट्रिय एवं अन्तर्राष्ट्रिय पर्यटकहरू भित्र्याएर आर्थिक दृष्टिकोणले पनि हामी यो क्षेत्रलाई, यो समग्र नेपाललाई नै हामीले उन्नतितर्फ लैजान सक्छौँ। हाम्रो जुन चाहना छ सुखी नेपाली, समृद्ध नेपाल भन्ने जुन एउटा उद्देश्य राखेर अगाडि बढिएको छ, यसलाई साकार बनाउनुको निमित्त पनि यो एउटा महत्त्वपूर्ण भूमिका साबित हुने भएको कारणले हामीले यसमा त्यही तरिकाको तयारीका साथ हामी लाग्नुपर्नेछ, जुट्नुपर्नेछ। मैले आदरणीय गुरुसँग भनेको थिएँ, असारसम्म हामीलाई अलिकति यो बजेटको चटारो आफ्नो कार्यक्रमहरू सम्पन्न गरेपछि त्यसपछि हामी अहोरात्र त्यहीँ बसेर के गर्नुपर्छ, कसरी जानुपर्छ, हामी लाग्छौँ भनेर हामीले हाम्रो दुवै स्थानीय तहका प्रमुखहरूले हामीले व्यक्त गरिरहेका छौँ। र मैले अरू धेरै कुरा भन्नुभन्दा पनि हामी त्यही ठाउँमा भएको कारणले गाउँपालिकाको तर्फबाट गर्नुपर्ने भूमिकामा कहीँ कतै पनि कमी कमजोरी हुन नदिने यहाँहरूका बिचमा हाम्रो प्रतिबद्धता छ। हामीले त्यही तरिकाबाट अब लाग्नेछौँ। थुप्रै छन् कामहरू, अघि पूर्ववक्ताले भन्नुभएको छ, कार्य विभाजन गर्नुपर्ने छ। त्यहाँको जग्गा व्यवस्थापन भर्खरै मैले प्रमुख सचिवज्यूसँग कुरा गरिसकेको छु। थुप्रै जग्गाहरू व्यवस्थापन गर्नुपर्ने छ, आवासहरू निर्माण गर्नुपर्ने, तट काली गण्डकी तट नुहाउने स्थानहरू निर्माण गर्न पर्ने, पूर्व मन्त्री त्यही आएर बस्दा पनि यही विषयमा थुप्रै छलफलहरू भएका थिए। त्यसले गर्दा अब हामी त्यसरी लाग्ने कुरामा हामी यहाँहरूका बिचमा प्रतिबद्धता राख्दै यो उत्साहजनक सहभागिता देख्दा आजै सफल भइसक्यो कि भन्ने लागेको छ। सबै आदरणीय व्यक्तित्वहरू सक्रिय सहभागिता गरी जनाइरहनु भएको छ। अब यही किसिमबाट हामी लागेर हामीले यो महोत्सवलाई सम्पन्न गर्दा जुन भारत सरकारले कुम्भ मेला एउटा भव्य रूपमा सफल गरेको छ, त्यसैलाई झल्को दिने गरी हामीले यसलाई राष्ट्रिय स्तरमै अन्तर्राष्ट्रिय स्तरमै परिचय दिलाउने गरी लाग्नुपर्ने पनि छ। हामी त्यही तरिकाबाट योजनाबद्ध रूपमा लागौँ भन्ने यहाँहरूका बिचमा मैले अनुरोध गर्न चाहन्छु। अब हामीले समितिहरू बनाउने र पालिका, स्थानीय पालिकाको हैसियतले मैले अघि पनि भने आफ्नो भूमिकामा कहीँ कतै पनि कमी कमजोरी हुन नदिने कुरामा हामी प्रतिबद्ध छौँ। यही कुरा यहाँहरूका बिचमा राख्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
भण्डारीज्यूलाई आफ्नो पालिकाको तर्फबाट भएका गतिविधि र अवधारणाको विषयमा
हाम्रो तर्फदेखि गल्याङ नगरपालिका र स्थानीय गाउँपालिका रम्भापालिका दुवैतर्फको पालिकाको तर्फदेखि यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र यो सक्रिय सहभागिता र यो उत्साहजनक सहभागिता र यो सकारात्मक क्रियाशीलताका प्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै लामो विषयवस्तुहरू यहाँ धेरै धर्मगुरुहरूले व्यक्त गरिसक्नु भएको छ। उत्तर गण्डकी महामेलाको अर्थ र यसको लक्ष्य उद्देश्य हामी जन्मिसके पछाडि मानव कर्म सत्कर्मको बाटोबाट हाम्रा सभ्यता, संस्कृति, संस्कार, करुणा, दया, मायाका बीचबाट हामीले आउने सन्ततिका निम्ति पनि र हामी आफै जीवनकालमा हामीले परिवर्तनको महसुस गर्न सक्ने गरी हाम्रा चरित्रहरू, हाम्रा संस्कारहरू, हाम्रा व्यवहारहरू हामी आफूमा सत्कर्मशील बन्नका निम्ति निहित गर्दै हामीले आउने सन्ततिका निम्ति पनि हाम्रो जन्म र उपस्थितिलाई यो धरतीमा आफ्नो जन्म र उपस्थितिलाई सार्थक बनाउँदै भोलि वर्षौँ वर्षसम्मका निम्ति हामीले यो मानव सभ्यता र संस्कृतिभित्र सत्कर्मको चाहिँ जुन खुम्च्याइ छ अहिलेको चाहिँ यो समयमा, र यसले धेरै ढङ्गका चाहिँ नकारात्मक प्रवृत्तिहरू र सोचहरूको चाहिँ फराकिलोपना ल्याउँदै करुणा, माया, दया, संस्कार, सभ्यता, संस्कृतिको चाहिँ खुम्च्याइ र साँघुरोपनतिर चाहिँ धकेलिरहेको यो अवस्थाको बिचबाट काली गण्डकी सभ्यता, उत्तर गण्डकी चाहिँ महामेलाको चाहिँ अर्थ गण्डकी सभ्यतासँगै पूर्वीय दर्शनको जग मानिएको चाहिँ काली गण्डकी सभ्यताभित्रको चाहिँ सँगसँगै धर्मशास्त्रहरूले गरेका व्याख्याहरूको बिचबाट युरोप अमेरिकाले थुप्रै लाभहरू चाहिँ लिइरहँदा हामीले यसलाई कसरी बुझ्यौँ र हाम्रा चिन्तन र मननहरू र हामीले गर्नुपर्ने व्यवहारहरूलाई कतातिर हामीले अल्मल्यायौँ र पछिल्ला समयमा 20-40 वर्षको राजनैतिक अवस्थाको बिचमा, सामाजिक अवस्थाको बिचमा हाम्रा कर्महरू, हाम्रा निरन्तरताहरू, हाम्रा परम्परागत कर्मको शैलीहरूलाई परिवर्तन नगर्ने हो भने र व्याख्या गरिए चाहिँ व्यवहारमा हामीले हाम्रा कर्महरूलाई, हाम्रा शैलीहरूलाई परिवर्तन गर्न नसक्ने हो भने हामीले जतिपटक कल्पना गरेर चाहिँ जतिपटक सपनाहरू बाँडे पनि व्यवहारिक रूपमा परिवर्तन समाजले महसुस नगरेको अवस्थाको निरन्तरताको पात्रका रूपमा चाहिँ हामी हुने भयौँ। त्यसै कारणले यसलाई चिरफार गर्दै सभ्यता संस्कृतिसँगै एउटा धार्मिक पर्यटन सँगसँगै यहाँको आर्थिक प्रगति उन्नति र संसारलाई सिकाउनका निम्ति चाहिँ सबैभन्दा उत्तम थलोका रूपमा रहेको काली गण्डकी सभ्यता र यसको पहिचान, यसको संस्कार, यसको संस्कृतिभित्र सांसारिक जुन कर्म छन् ती कर्मलाई महसुस गर्ने गरी हामीले असीमित ढङ्गले चाहिँ हामीले यसको प्रवाहलाई, यसको सन्देशलाई जोड्न सक्छौँ र जसको माध्यमबाट, जसको पहिचानबाट नेपाल र नेपाली हुनुको गर्वको अरू थप छाती फुल्ने अवस्था चाहिँ ल्याउन सक्छौँ भन्ने उद्देश्यका साथ सञ्चालन गर्न लागि यो काली गण्डकी महामेला, उत्तर गण्डकी महामेला, उत्तर वाहिनी क्षेत्रको विकाससँगै समग्र समाजको, समग्र मुलुकको सबै ढङ्गको अवस्था परिवर्तनका लागि गरिने यी कार्यक्रमहरूले मुख्य अर्थ राख्दछ। र यो काली गण्डकीको चाहिँ तटमा, उत्तर वाहिनी क्षेत्रमा हामीले सामूहिक भेला गर्नु पर्ला। त्यसको बिचबाट हामीले यो अघि दाइले भने जस्तै यो सङ्घीय सरकारको चाहिँ अथवा सङ्घीय कार्यक्रम, राष्ट्रिय कार्यक्रम, प्रदेश स्तरको चाहिँ भेला र एउटा छलफलबाट चाहिँ जुन ढङ्गको चाहिँ एउटा जिम्मेवारीको चाहिँ अवस्थालाई महसुस गरेर चाहिँ प्रदेश सरकारहरूले अथवा प्रदेशमा रहेका हाम्रा जिम्मेवार निकाय साथीहरूले कार्यालय या सरकार या यो उत्तर गण्डकी मेलालाई सफल बनाउनका निम्ति गरिने चाहिँ सबै कार्यक्रमहरूको बिचको त्यसको मर्मलाई समेट्दै हामीले अरू धेरै यो अहिले उत्तर गण्डकी मेलाको तयारी बेला यो पहिलो बेला हो, यो अन्तिम बेला होइन। त्यसै कारणले यहाँ गर्नु मिल्ने कामहरू यहाँ गर्ने हो, त्यस पछाडि कोही पोखरामा गरौँला, काठमाडौँमा गरौँला, अरू ठाउँहरूमा गरौँला र उत्तर वाहिनी क्षेत्रमा फेरि मूल भेला गरौँला। सङ्ख्या जिम्मा लिने कुरामा त हामी सम्पूर्ण ढङ्गले जिम्मा लिन यसै पनि चाहिँ हाम्रो कर लाग्छ, तर सम्भव न्यून स्रोत साधन, खर्चका जुन चाहिँ विधि परिधिहरू र यो समग्र राष्ट्रिय कार्यक्रम, अन्तर्राष्ट्रिय कार्यक्रम भएका हुनाले चाहिँ पालिकाले के के जिम्मा लिन्छ, अहिले माइकबाट बोल्नु पर्यो भन्ने ढङ्गका कुराहरूको बिचबाट यसको सान्दर्भिकता, यसको लक्ष्य उद्देश्य हासिल गर्ने गरी त्यो फराकिलो रिजल्ट प्राप्त गर्नका निम्ति कति अर्थ राख्दछ भन्ने कुराहरू यहाँका बिचमा राख्दै
गौरवको विषय हो। यसलाई चाहिँ राष्ट्रिय महोत्सव बनाउनुपर्छ गुरु मेरो विचारमा भनेर मैले उहाँलाई सेयर पनि गरेको थिएँ। हाम्रो रम्भा अध्यक्षज्यूले पनि भन्नुभयो र मलाई लाग्यो यो अब अहिले यो राष्ट्रिय महोत्सव बनिसक्यो, अब यसलाई हामीले घोषणा गर्न बाँकी होला र यसलाई कसरी व्यवस्थापन गर्ने कुरा होला भन्ने कुरामै गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले भर्खर गुरुले सेयर गर्दै हुनुहुन्थ्यो, आज बिहान मात्रै अथवा हिजो बेलुका उहाँले नेपाल सरकारका उप प्रधानमन्त्री अर्थमन्त्रीज्यूलाई भेट्नुभयो। होइन, उहाँले मेरो त प्रतिबद्धता छँदैछ, प्रधानमन्त्रीज्यूले त्यो कार्यक्रममा म पनि आउँछु भन्नुभएको छ है भनिसकेपछि यो प्रधानमन्त्रीज्यू पनि यसको सम्माननीय प्रधानमन्त्रीज्यू पनि यो कार्यक्रममा जोडिसक्नुभयो। त्यस कारणले यो महोत्सव अब लुम्बिनी प्रदेशको मात्रै, गण्डकी प्रदेशको मात्रै, रम्बाको मात्रै अथवा गलेलको मात्रै रहेन। मलाई लागेको चाहिँ यो अब एउटा राष्ट्रिय महोत्सवको रूपमा यो कार्यक्रम अगाडि बढिरहेको छ। त्यस कारणले अब हामीले यसलाई कसरी व्यवस्थापन गर्ने, यसलाई कसरी सफल बनाउने भन्ने कुरा चाहिँ अब महत्त्वपूर्ण कुरा हो। यसका दुईटा तिनवटा चरणहरू हुन्छन्। पहिलो कुरा चाहिँ यो महोत्सवमा सहभागी बनाउने बढीभन्दा बढी मान्छे हामीले कसरी ल्याउने भन्ने पहिलो कुरा हो। त्यो कुरामा चाहिँ यसको महत्त्व के छ, कालीगण्डकीको महिमा के, उत्तरवाहिनीको महिमा के, त्यसको विषयमा कुरा राख्ने मैले हैसियत राख्दिनँ र यो विषयमा धेरै गुरुहरूले भनिसक्नुभयो। र हामी त यो उत्तर गण्डकी उत्तरवाहिनीको विषयमा, कालीगण्डकीको विषयमा हामी सबै केही न केही बोल्न सक्ने भइ नै सक्यौँ। अहिले स्थानीय तहका प्रमुखज्यूहरूको पनि भाषण सुनिसक्यौँ, हामीले उहाँहरूको भनाइहरू सुनिसक्यौँ, उहाँहरूले नै प्रवचन दिन थालिसक्नुभयो यसको महत्त्वको बारेमा। हामी पनि दिन प्रतिदिन केही न केही सिक्दैछौँ, त्यसमा इँटा थप्दै जाउँला, बिल्डडाउन गर्दै जाउँला, हामी सबैले केही न केही बुझ्ने मौका पायौँ। यसको महत्त्व गरिमाको विषयमा हामीले बुझाउनलाई अझै केही मेहनत गर्नु पर्ला। त्यसमा आफ्नो क्षेत्रबाट हामी सबैले भूमिका निर्वाह गर्ने नै छौँ। र जब यसको महत्त्व बुझाइन्छ आउने मान्छेहरूको सङ्ख्या बढी नै हुन्छ, ठुलै हुन्छ। हामीले अब इन्डियाको कुम्भ मेलाको साइजमा त के होला, किन पपुलेसनको हिसाबले पनि हामीले विचार गर्नु पर्यो, भूगोलको हिसाबले पनि विचार गर्नु पर्यो। तर हामीलाई व्यवस्थापन गर्न चुनौतीपूर्ण हुने गरी यहाँ मान्छे भक्तजनहरूको उपस्थिति कन्फर्म छ। यो 100% हाम्रो यहाँको सहभागिता बढ्छ, त्यो कुरामा चाहिँ म विश्वस्त छु। अब त्यो भइसकेपछि अर्को चरणको काम चाहिँ व्यवस्थापनको काम हो। आउने मान्छेको कुशल व्यवस्थापन कसरी गर्ने, त्यहाँ बस्ने, त्यहाँ हुने क्रियाकलापलाई हामीले कसरी प्रभावकारी बनाउने, त्यो व्यवस्थापनको बाटोमा चाहिँ हामी सबै जोडिएर आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्ने छ। त्यसमा चाहिँ हामी सबैले अब एउटा मूल समारोह गठन गर्ने कुरा पनि हामीले यहाँ छलफल गरिरहेका छौँ। त्यो मूल समारोह समितिका विभिन्न विकल्पहरू होलान्। मलाई लागिरहेको, मेरो दिमागमा आइरहेको विषय त अब यो सङ्घीय सम्भव हुन्छ भने प्रधानमन्त्रीसँगै एप्रोच गरेर उहाँ नै संरक्षक बस्दिने गरी, उहाँ नै मेन संयोजक हुने गरी पनि कमिटी फर्मेसनको कोसिस हामी गरौँला। त्यसको बारेमा पनि छलफल गरौँला, उहाँलाई एप्रोच गरौँला। होइन भने सङ्घीय सरकारको सम्बन्धित मन्त्री अथवा हाम्रो उप प्रधानमन्त्री अथवा यही क्षेत्रको अर्थमन्त्रीज्यू उहाँलाई संयोजक बनाउला। विभिन्न मोडेलहरूको बारेमा पनि हामीले विकल्पहरू डेभलप गरौँ, त्यसमा छलफल गरौँ। र त्यो केन्द्रीय स्तरको संयोजन गर्ने एउटा मेजर समिति भइसकेपछि त्यो अन्तर्गत रहने गरी प्रदेश स्तरीय समितिहरू हुन्छन्। त्यसमा चाहिँ मुख्यमन्त्रीज्यूहरूले, दुवै प्रदेशका मुख्यमन्त्रीहरूको राम्रो कमिटमेन्ट हामीले देखिसकेका छौँ। त्यस कारणले उहाँहरू यसमा पक्कै ब्याक हुनुहुन्न, उहाँहरूलाई हामी कन्भिन्स गर्छौँ। उहाँहरूको नेतृत्वमा प्रदेश स्तरीय कमिटीहरू हुन्छ। त्यो प्रदेश स्तरीय कमिटीभित्रै पनि अरू उपसमितिहरू जन्मिन्छन्। जस्तै उदाहरणको लागि सबै कर्मचारी सरकारी मान्छेहरूको व्यवस्थापन गर्ने, उहाँहरूलाई परिचालन गर्ने एउटा उपसमितिको संयोजन मैले गर्न सक्छु प्रदेश सरकारको प्रशासनिक हेडको हैसियतमा। त्यसको जिम्मेवारी चाहिँ लिन म तयार छु। सबै राष्ट्र सेवकहरूलाई, राष्ट्र सेवकसँग सम्बन्धित हाम्रा जति पनि कार्यक्रमहरू हुन्छन्, गतिविधि हुन्छन्, त्यसमा हामीले एउटा एजेन्डा यो महोत्सवलाई यसको विषयमा छलफल गर्ने एजेन्डा बनाउँछौँ र हामी त्यसमा निरन्तर लाग्छौँ। म यो कुरा यहाँहरूलाई राख्न चाहन्छु। त्यस्तै गरी त्यही खालको मोडल हामी गण्डकी प्रदेशसँग पनि गर्छौँ। यसरी पहिला सङ्घीय स्तरको संयोजन गर्ने कमिटी, प्रदेश स्तरका कमिटीहरू, त्यसपछि हाम्रा दुवै प्रदेशका सबै पालिकाका कमिटीहरू, लुम्बिनी प्रदेशका 109वटै पालिकामा र गण्डकी प्रदेशका 85वटै पालिकामा प्रदेश पालिका स्तरीय कमिटीहरू पनि हामी बनाउँछौँ। र ती सबै संयन्त्रहरूलाई जोड्ने फेरि यो संयोजन गर्ने खालका केही संरचनाहरूको बारेमा पनि हामी यहाँ बसेर छलफल गरौँला। त्यस कारणले मेरो आग्रह चाहिँ यसमा बढी समय खटिरहनु भएका, अब साह्रै धेरै समय त हामी कति खट्न भ्याउला, मैले कति योगदान गर्न सक्छु, तर म कोसिस गर्छु। होइन भने यो अवधारणा पत्र तयार भइसकेपछि त्यसमा कसरी जाने, यसरी जाँदा बेटर होला कि भन्ने विषयलाई फेरि हामी एकचोटि छलफल गरौँला। र त्यही यो हाम्रो महोत्सव हुने स्थलमै बसेर मूल समारोह समितिको गठन गर्ने कुरा पनि हामीले सुनिसकेका छौँ। त्यस कारण मैले अहिले भनेका विकल्प ठ्याक्कै यही हुनुपर्छ भन्ने होइन, मैले मेरो दिमागमा आएका केही कुराहरू यहाँहरूसँग सेयर गरेको छु।
यो उत्तर गण्डकी क्षेत्रको धार्मिक महत्त्वको बारेमा धेरै व्याख्या भइसकेको छ र यसको प्रचार प्रसार प्रशस्त मात्रामा भइसकेको छ। तसर्थ यसतर्फ मैले भन्दा बढी तपाईँहरूले नै धेरै जान्नुभएको छ। बुटवलले गर्ने कुराहरूका बारेमा हामीहरू यो कार्यक्रममा जाने स्थानको केन्द्रबिन्दु जस्तै ठाउँ रहेका कारणले बुटवलले त्यहाँ जानका लागि गर्ने सहयोग र आउनेहरूका लागि परेको अप्ठ्यारोमा सहजीकरण गर्ने मूल हाम्रो चाहिँ ध्येय रहनेछ। त्यस कारणले यो कार्यक्रममा हामीले त्यहाँ गएर यो गर्छौँ भनेर हामीले भनेर धेरै अर्थ रहँदैन, त्यो त्यहीँकाले गर्नुपर्छ। अझै मैले त यो कार्यक्रममा चाहन्थेँ त्यही पालिकाको बाणगङ्गाको पनि नगर प्रमुख त्यही पालिकाको हुनुहुन्छ, सुनौलको नगर प्रमुख पनि त्यही पालिकाको हुनुहुन्छ। उहाँहरूलाई पनि अझै थप भेलाहरूमा सहभागी गराएर एउटा जिम्मेवारी उहाँहरूलाई पनि दिँदा उचित होला। र बुटवल उपमहानगरपालिका म त्यहीँको तपाईँहरूकै घरभित्र परिवारभित्रको सदस्य भएका कारणले मैले धेरै कुरा व्याख्या गर्नुभन्दा मेरो जिम्मेवारीमा तपाईँहरूले आशा गरेको गर्नुपर्ने दायित्वभित्र मलाई परेका कुराहरू गर्ने प्रतिबद्धता जाहेर गर्दै यो भेला र यो मेलाको सफलताको कामना गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
कामको थालनी भएको छ। म सर्वप्रथम यो कार्यको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र मेरै क्षेत्रमा र मेरै पालिकामा रहेको यो कार्यक्रम गर्न खोजेको हुँदा मलाई लाग्छ यो मेरो कार्यक्रम हो भनेर म अगाडि बढिरहेको छु। यो चैतन्य कृष्ण प्रभुको सङ्कल्प जुन छ त्यसमा हिजो मलाई लाग्छ सबै चैतन्य कृष्ण प्रभु बनेर अगाडि बढेको मैले देखिरहेको छु। दामोदर मासमा, कार्तिक महिनामा, मालुङ्गामा योभन्दा अगाडि पनि हामीले देखेका थियौँ, सबैको घरमा पवित्र मासमा साँझ साँझ सङ्कीर्तन हुन्थ्यो। तत्कालीन समयमा हामी पनि त्यहाँ आउने गर्थ्यौँ। 1870देखि सुरु भएको थियो र अहिले आएर त्यहाँ 50 करोडभन्दा बढी भक्तजनहरू जम्मा गर्न सकियो। त्यसैले अहिले यो जुन सङ्कल्प गरेर अगाडि बढ्नुभएको छ, सबै पालिका साथीहरूले, पालिकाका प्रमुखहरूले यहाँ प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। लुम्बिनी प्रदेशका प्रमुख सचिवज्यूले यहाँ आफ्नो विषयमा, आफ्नो सरकारको विषयमा केही कुराहरू राखिसक्नुभयो र सबै पालिकाका साथीहरूले जसरी प्रतिबद्धता जाहेर गर्नुभएको छ, मलाई लाग्छ अहिले तिनवटा सरकार छन्, सङ्घीय, प्रदेश र स्थानीय सरकार। सबै सरकारका प्रमुखहरूले मलाई लाग्छ गण्डकी प्रदेश सरकार, लुम्बिनी प्रदेश सरकार, सङ्घीय सरकार, तिनवटै सरकार मिलेर यो कार्यक्रम सफलता बनाउन हामी सबै पक्कै पनि लाग्नेछौँ। यहाँ गण्डकी प्रदेशका पर्यटन मन्त्री हुनुहुन्छ सरकारको प्रतिनिधि, त्यस्तै लुम्बिनी प्रदेशको सरकारको प्रतिनिधि पनि यहाँ हुनुहुन्छ। त्यसैले मलाई लाग्छ यो कार्यक्रम पक्कै पनि हाम्रो हो, मेरो हो भनेर म अगाडि बढेको छु। त्यस्तै हामी सबै मेरो हो भनेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि सफल हुन्छ। यो अत्यन्त सङ्कल्प गरेर अगाडि बढिरहनु भएको छ र आजको यो पहिलो भेलाले पनि देखाइसकेको छ यो कार्यक्रम सफल भइसक्यो। त्यसैले यो सफल भइसक्यो भनेर हामीलाई लाग्ने होइन। जुन आज हामीले यहाँ यो उपस्थित भएर हामी अगाडि बढेका छौँ र यसले शुभ सङ्केत गरे पनि अब हामी आजदेखिबाट सुत्ने छैनौँ र काम गर्नेछौँ भनेर हामी अहोरात्र खटेर हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ केही समय पश्चात अहिले हामीले पहिलोपटक यो गऱ्यौँ भने हामीले अब गर्ने कार्यक्रमहरू 10-12 पटक गर्दाखेरि त्यस्तै कुम्भ मेला जस्तै हुनसक्छ। त्यसैले गण्डकी प्रदेश सरकारले पनि यो पर्यटनको क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण कामहरू गर्दै अगाडि बढिरहेको छ। यो पर्यटनसित जोडिएको हुनाले सरकार योभन्दा बाहिर हुन सक्दैन। यी कुराहरू राख्दै यो कार्यक्रम मेरो हो, हामी सबै मिलेर गर्ने हो भन्ने कुरा राख्दै मैले गर्नुपर्ने व्यक्तिगत हिसाबले गर्नुपर्ने, गण्डकी प्रदेशको त्यो क्षेत्रको प्रतिनिधिको रूपमा रहेको व्यक्तिले गर्नुपर्ने के के हुन्छ त्यो काम पूर्ण गर्ने म प्रतिबद्धता जाहेर गर्दै फेरि पनि यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा लिन्छु। हस्, धन्यवाद। हरि हरि।
ज्यूलाई उहाँले गण्डकी प्रदेशको तर्फबाट आफ्ना अवधारणा प्रस्तुत गर्नुभयो। यति बेला
भनिएको छ। शिव खेडाले भन्नुभएको छ धेरै यज्ञहरू भइरहेका छन्। अहिले पनि हेर्ने हो भने नेपालमा सयौं ठाउँमा अहिले पनि महोत्सवहरू, मेलाहरू भइरहेका छन्, धार्मिक कार्यक्रमहरू भइरहेका छन्। यहीँ बुटवल आसपासमा, यहीँ लुम्बिनी आसपासमा पनि दर्जनौँ ठाउँमा कार्यक्रमहरू भइरहेका छन्। तर कार्यक्रम गर्नु मात्र ठुलो कुरा होइन, कार्यक्रमलाई कार्यक्रमको लागि मात्र कार्यक्रम गर्ने र केही धार्मिक रूपबाट गरिएका कार्यक्रमहरूमा विकृतिहरू पनि देखा पर्ने भइरहेका छन्। धन सम्पत्ति पैसा कमाउने एउटा यज्ञको रूपमा मात्रै पनि यज्ञहरू चाहिँ सञ्चालन भइरहेको हामीले देखिरहेका छौँ। तर यो यज्ञलाई सबैको अपनत्व हुने किसिमबाट सञ्चालन हुनुपर्छ भनेर हामीले केही कार्यक्रमहरू, केही प्रतियोगितात्मक कार्यक्रमहरू हामीले तय गरेका छौँ। यहाँहरूले हेर्नुहोला, ध्यान दिनुहोला, कति आमा दिदी बहिनीहरू हुनुहुन्छ। हाजिरी जवाब जस्ता धार्मिक कार्यक्रमका धार्मिक प्रश्नहरू सहितका हाजिरी जवाब कार्यक्रमहरू हामीले यसमा जोड्दैछौँ। हामीले विशेष गरी छवटा प्रतियोगिताहरू यसमा हामीले गर्न लागिरहेका छौँ। सबभन्दा पहिलो त हामीले राष्ट्रिय स्तरको राष्ट्रव्यापी लोकभजन प्रतियोगिता, राष्ट्रिय लोकभजन प्रतियोगिता सञ्चालन गर्दैछौँ, जसलाई हामीले पुरस्कारको रूपमा रु 1,01,000 पहिलो पुरस्कार, सम्भवतः यो राम्रै खालको पुरस्कार हो। तेस्रो पुरस्कार 31,000 र सान्त्वना 11,000 पाँचवटा टिमहरूलाई बस्न खानाको व्यवस्था हुने गरी हामीले यो कार्यक्रममा आयोजना गरिरहेका छौँ, गर्न गइरहेका छौँ। त्यसकारणले आफ्नो टोल छिमेक जहाँ चाहिँ हुने भजनहरूलाई, विशेष गरी भजनलाई भजनकै रूपमा, अहिले भजनहरूमा विकृति आइरहेको छ, लोक दोहोरीसँग जोड्न खोजिरहेको छ। दोहोरी र भजन भनेको फरक कुरा हो। भजन भनेको हाम्रो सनातन धर्मलाई, सनातन संस्कृतिलाई जगेर्ना गर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण माध्यम हो। त्यो हाम्रो सनातन संस्कृति झल्कने किसिमको हाम्रा बाजा गाजा, हाम्रा वेशभूषा, हाम्रा खैँचडी मुजुराहरू सहितका भजनहरू हामीले प्रस्तुत गर्दैछौँ। त्यहाँ कुनै अत्याधुनिक बाजाहरूको प्रयोग हुने छैन। ती कुराहरूलाई हामीले विभिन्न खालका मूल्याङ्कनका आधारहरू पनि हामीले बनाउनेछौँ। पछि त्यो कुरा पनि हामीले प्रस्तुत गर्नेछौँ। चाहिँ हामीले एउटा नियम तयार गर्नेछौँ र यो चाहिँ सुरुवात हुनेछ। यस कारणले यहाँहरू सबैले आफ्नो घर वरिपरिका आफ्नो छर छिमेकका भजन टिमहरूलाई जानकारी गराइदिनु होला। यो लाइभमा पनि आइरहेको छ होला, सायद हो, लाइभमा पनि आइरहेको छ, सबैले यसलाई प्रस्तुत गरिदिनु होला। त्यसै गरी दोस्रो एकछिन यसो हल्ला 12सम्मको विद्यार्थीहरूको लागि हामीले अहिले पोखराको कोटी होममा एउटा वक्तृत्व कला प्रतियोगिता गऱ्यौँ। अत्यन्तै राम्रो सन्देश दियो त्यसले। अब हाम्रा बालबच्चाहरू हाम्रो संस्कृति अध्ययन गर्नुपर्छ। हाम्रा बालबच्चालाई कसरी संस्कारी बनाउने, हाम्रा बालबच्चालाई अङ्ग्रेजी शिक्षा मात्र दिने कि पश्चिमा संस्कृतिको मात्र हामीले ज्ञान गराउने।
धर्म केही पनि छैन, मात्रै हाम्रो कालीगण्डकीको जुन सभ्यता छ, इतिहास छ, कालीगण्डकीको हाम्रो महिमा छ र हाम्रो उत्तर वाहिनीमा हिजो ऋषिमुनिले तपस्या गरेको त्यो स्थान हो। र यसको हामीले अहिले हाम्रो चैतन्य कृष्णजीको जुन एउटा भिजनले हामी सबैको सहयोग रहन त, तर उहाँको एउटा भिजन हो, एउटा नेतृत्व गरिराख्नु भएको छ। र त्यो अहिले उत्तर वाहिनी क्षेत्र भनेपछि त्यहाँ महायज्ञ पनि भयो र देश विदेशका सबै महासन्तहरू पनि आउनुभयो र समाज प्रेमी, विकास प्रेमी सबै मान्छेहरूको त्यहाँ उपस्थित भइरहेको छ। र उत्तर वाहिनी क्षेत्र कालीगण्डकीलाई अब धेरै बाहिर प्रचारकै लागि कमी होला जस्तो पनि मान्दिनँ। गर्दैछौँ। यसलाई महोत्सव भने पनि, महामेला भने पनि, कुम्भ मेला भने पनि, प्रयाग भने पनि, जे भने पनि यो अत्यन्त महत्त्वपूर्ण छ। अघि भन्नुभएको थियो हाम्रो गुरुजीले, हाम्रो मोदीजी गएर के अरे मुक्तिनाथमा दर्शन गरेर आइसकेपछि गुजरातकै मान्छेहरू, इन्डियनहरू सालमा 15 लाख त्यहाँ मुक्तिनाथमा दर्शन गर्न जान्छ। त्यस्तै हाम्रो कालीगण्डकीको चाहिँ इतिहास, यहाँको तीर्थस्थलको महत्त्व हामीले बचाउन यदि सक्यौँ भने हामीलाई पर्यटनको यहाँ संस्कृति, सभ्यता, धर्म सबै कुरो पर्यटनसित जोडिएको हुन्छ र हामीले यो राम्रैसित काम गर्न सक्यौँ भने हाम्रो यो ठाउँ लुम्बिनी गण्डकीको एउटा संयुक्त स्थल जस्तो हाम्रो तीर्थस्थल, त्यसलाई चाहिँ अघि बढाउनको लागि तपाईँ हाम्रो एउटा कर्तव्य भएको छ, गरेको छ।
र तपाईँ हामीहरूको सहयोग छँदैछ। आगामी दिनमा सबैले आफ्नो हृदयदेखि नै यो हाम्रो कर्तव्य हो, यो महाचारी यज्ञलाई हामीले चाहिँ सम्पन्न गर्नुपर्छ भनेर आफ्नो ठाउँबाट सबै लागौँ। गण्डकी प्रदेश सरकारले हाम्रो गण्डकी प्रदेश सरकारको बिचमा पनि यो बारेमा धेरै कुराकानी छलफलहरू भइरहेका छन्। हामीले मुख्यमन्त्रीलाई पनि यो बारेमा कुरो राखेका छौँ र यसको बिचमा हाम्रो जुन कार्यक्रम सुरु हुँदा वा अझ अघि फेरि एकपटक आएर यहाँको बारेमा सबै कुरा बुझेर त्यहाँ हामीले गर्नुपर्ने के हो त्यसको हामीले जिम्मेवारी पुरा गर्ने प्रतिबद्धता गण्डकी प्रदेश सरकारले गर्नेछ। र हाम्रो चाहिँ लुम्बिनी हाम्रो त जे भने पनि संयुक्त हो, एउटाको मात्रै जिम्मेवारी होइन। हामी जेसुकै भने पनि काली गण्डकी चाहिँ तटीय क्षेत्रका सबै जनता हुन्, सबै धार्मिक क्षेत्रमा चाहिँ हामीले विश्वास गर्दै आएको हाम्रो संस्कृति छ र प्रकृतिले पनि हामी नेपालमा संस्कृति, प्रकृति र संस्कारलाई धान्न सक्ने हो भने हामी अरू देशभन्दा हामी धनी छौँ र हामी धान्न नसक्ने प्रकृतिले दिएको छ। यसको पहिचान गरेर हाम्रा क्रियाशीलता, हाम्रा जागरलाई अघि बढाएर गयौँ भने हाम्रा सबै चिज यही उपलब्ध छन्।
उल्लेख भएको जुन विषय छ, यसलाई संसारभरका धार्मिक एउटा धर्म, यो हामी सबैको एउटा अत्यन्तै गर्वको विषय हो। सरकारका माननीय मुख्यमन्त्रीज्यूको पनि उपस्थिति हुने कार्यक्रम थियो। उहाँका अरू धेरै कार्यक्रमहरू परेको कारणले आज उहाँ उपस्थित हुन सक्नु भएन। म मार्फत मुख्यमन्त्रीज्यूले आफ्नो शुभकामना र प्रदेश सरकारको यो कार्यक्रममा सधैँ सहयोग रहने प्रतिबद्धता सुनाइदिनु होला भनेर मुख्यमन्त्रीले भन्नुभएको थियो। यो कार्यक्रमलाई कसरी सम्पन्न गर्ने, यसका सम्भावनाहरू के छन्, यसलाई सम्पन्न गर्ने काममा चुनौतीहरू के छन् र यो सम्पन्न भएन भने हामी खास गरी लुम्बिनी र गण्डकी प्रदेशवासीहरूको निम्ति एउटा यसले दिने नकारात्मक असरहरू के हुन् भन्ने विषयमा धेरै चर्चा भएको छ। व्यवस्थापकीय पाटोलाई मैले चैतन्य गुरुसँग धेरै छलफल गर्न पाएको त छैन, तर मेरो मन्त्रालयको सचिव भीमार्जुन पाण्डे यो विषयमा अत्यन्तै सधैँ अलिक चासो राख्ने भएको कारणले मैले भीमार्जुन पाण्डेज्यूलाई तपाईँ नजिक हुनुहुन्छ चैतन्य गुरुसँग, त्यसो भएर यसको व्यवस्थापनको सन्दर्भमा अलिकति तपाईँले कुरा गर्नुहोला है भनेर मैले धेरैचोटि चाहिँ मन्त्रालयका सचिवज्यूलाई मैले भनेको छु। गरेका छौँ। समय छोटो छ, हामीले यसलाई गर्नुपर्ने धेरै काम छ। वास्तवमा अहिले त्यहाँ अहिलेको सन्दर्भमा हामीले कसैले नभनिकन मेरो दायित्व हो, मैले गर्नुपर्छ भन्ने भावनाका साथ हामी सबै लाग्यौँ भने यो काम सम्पन्न गर्न सकिन्छ। हामी सबै त्यो काममा लागौँ भन्ने कुरा यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। विभिन्न तीर्थस्थलहरूमा कहाँ पुर्याउन सकिन्छ भन्ने त्यो पनि सम्भावनाहरू खोजेर त्यसलाई पनि अलिकति व्यवस्थित गर्ने कुरा नै आजको हाम्रा दायित्वभित्र पर्छन्। ती सबै कुरामा हामी ठिक ढङ्गले लागौँ। आज खास गरी यो रूपन्देही, कपिलवस्तु र नवलपरासी स्तरीय एउटा समिति पनि बनेको छ। यसले चाहिँ यी सबै काममा यहाँ रहनुभएका सबै महानुभावहरूलाई त्यो काममा प्रेरित गर्ने कुरामा यो कमिटीले पनि महत्त्वपूर्ण काम गर्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु। र खास गरी यो कार्यक्रम सम्हाल्ने राष्ट्रसेवक कर्मचारीहरूको तहमा मैले सबै काम व्यवस्थापन, घटनपटन, भोलि हुने कति त्यसका फलफारकका विषयहरू, त्यसलाई कानुनी रूपमा त्यसलाई काम सुरु गर्ने र सम्पन्न गर्ने कुरा, यी सबै विषयमा मैले नेतृत्व गर्नेछु भनेर उहाँले सिङ्गो लुम्बिनी प्रदेश सरकारको प्रमुख सचिवको हैसियतले उहाँले प्रतिबद्धता जाहेर गरिसक्नुभएको छ। म लुम्बिनी प्रदेश सरकारको तर्फबाट त्यहाँ हुने हरेक सन्दर्भमा
सरकारको तर्फबाट गरिने त्यहाँका चाहिँ निर्माणका कामहरू, त्यहाँको शान्ति सुरक्षाका कामहरू, त्यहाँका अन्य आगमनसँग जोडिएका विषयहरू, यी सबै विषयमा प्रदेश सरकारले यो कामलाई आफ्नो पहिलो प्राथमिकता राखेर हामी सम्पन्न गर्नेछौँ भन्ने कुरा यो सभा समक्ष म प्रतिबद्धता जनाउन चाहन्छु। र यो काम चैतन्य गुरुको होइन, यो काम हामी सबैको हो भन्ने कुरालाई आजदेखि मनमा राखेर आफ्नो ठाउँमा जे गर्न सकिन्छ त्यो काममा लागौँ भन्ने प्रतिबद्धता सहित म फेरि पनि लुम्बिनी प्रदेश सरकारको तर्फबाट यो कार्यक्रम भव्यताका साथ सफल होस्, यसले आगामी दिनमा धार्मिक महोत्सवमा भन्ने शुभकामना सहित मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
त्यो अझ विशिष्ट कुरा रह्यो। हजुरहरूको साथ, आशीर्वाद र यो योजना ईश्वरीय योजना हो, यो भगवानको इच्छा हो। 5000 वर्ष कलियुगको व्यतीत भएपछि गङ्गा नदीको शक्ति र समस्त तीर्थहरूको शक्ति केवल गण्डकी शालग्राम क्षेत्रमा रहन्छ भन्ने कुरा चाहिँ देवी भागवतले बताउँछ। अहिले 5126 वर्ष भइसकेको छ। हामीले यो कुरा प्रचार गर्न जरुरी छ। भारतका यो कार्यक्रमको बेला सन्दर्भमा जम्मा दुईटा मिडियामा, भारतका दुईटा पत्रिकामा हरिद्वारबाट छापिएको छ यो नेपालमा उत्तर गण्डकी महामेला लाग्दैछ भनेर। हजुरहरूको सम्पर्कमा कुनै विदेशी मिडियाहरू हुनुहुन्छ भने पनि, किनकि अहिले नेपाली भाषीहरूका बिचमा मात्रै यो गयो भने उनीहरूले थाहै पाउँदैनन्, हिन्दी भाषीले थाहै पाउँदैनन्, गुजराती, मराठी, बङ्गाली, पन्जाबी यी सबै भाषा बोल्नेहरूले थाहा पाउन्। संसारभरिका सबै भाषामा जहाँ शालग्राम पूजा गर्ने व्यक्तिहरू बस्छन् त्यहाँ त्यहाँ अहिले एआईले पनि गीत बनाउन सकिन्छ, निमन्त्रणाका अनेक सामग्री बनाउन सकिन्छ। ती विधिहरूलाई प्रयोग गरौँ र जहाँसुकै हामी यहीँ बसी बसी संसारका मान्छेले थाहा पाउने खालका काम गर्न सकिन्छ। त्यस विषयमा हजुरहरू सबैलाई लाग्नका लागि अनुरोध गर्दै यहाँ अगाडि नदेखिएर पनि पर्दा पछाडि काम गरेर यसलाई सफल गराउन लागिरहनु भएको छ हाम्रो श्रद्धेय रामप्रसाद बुवा टिम, हाम्रो तिलक जी लगायत सम्पूर्ण टिम, यो सम्पर्क समाजका आदरणीय व्यक्तिहरू, मन्त्रालय पर्छ। अब कतिपय त हामीले यज्ञपछि केही सङ्कलन भयो भने त्यो दिउँला भनेर कसैले हामीलाई विश्वास गरेर दिनु होला। अधिकांश त हामीले फुल पेमेन्ट गर्नुपर्छ अथवा आधा दिनुपर्छ अथवा एडभान्स दिनैपर्छ। करोडौँ रुपियाँ तयारीमै खर्च छ। हामी मिलेर कसैले एउटा एउटा सानो सानो पार्ट, एउटा कसैले अलिकति एउटा शौचालय बनाइदिने, कसैले अलिकति नुहाउने घाटको लागि, कसैले के को लागि, हामी व्यक्तिगतबाट पनि आफ्नो संस्थाबाट पनि केही काम गर्न सक्छौँ एउटा। दोस्रो चाहिँ सरकारले पनि आफ्ना निकायबाट, जस्तो खानेपानी हेर्ने विभागले चाहिँ, अब मैले आदरणीय दाजुलाई भन्छु, विद्युतको त्यहाँ हेर्नका लागि विद्युत विभाग सरकारका विभागहरू छन्, ऊर्जा मन्त्रालय छ। खानेपानीका लागि त्यहाँ त लाखौँ व्यक्तिहरूलाई त्यहाँ हामीलाई पाइपहरू पानीका स्रोतबाट त्यहाँ लगेर एकदम व्यवस्थित र सुन्दर पानी, एकदम सफा पानी व्यवस्था गर्नुपर्छ। सरकारका सबै खालका त्यही खालका संयन्त्र जो जो छन् ती ती संयन्त्रलाई हामीले प्रयोग गरौँ, आकस्मिक रूपमा गर्न सकिने खालका। र फेरि निर्णय गरेरै शङ्कराचार्य आउन तयार हुनुहुन्छ। भारतवर्षका विश्वका सबैभन्दा ठुला मानिएका सारा सन्तहरू आउन तयार हुनुहुन्छ, लालायित हुनुहुन्छ। हामीसित भेट्दा यस्तो भन्नुभयो, दिदीमाले वात्सल्य ग्रामकी संस्थापिका ऋतम्बरा दिदीले, हमारी तो सपना है नेपाल जाने के लिए, हम तीर्थ घूमना चाहते हैं और आप बुलाइए, हम तो बहुत प्रसन्नता से आएंगे, क्यों नहीं आएंगे, ये तो हमारा सौभाग्य है भन्नु, यसरी भन्नुहुन्छ सन्तहरू। हम तो 1000 भक्तों को लेके आएका, यो त प्रारम्भिक चरणमा यसो गएर 1 घन्टाको बसेको, आधा घन्टा बसेको, अझै हामी अलिक तयारीका लागि उहाँहरूसँग अलिक बृहत रूपमा बस्ने हो भने अझ धेरै ठुलो सम्भावना छ। यो एउटा नेपालको एउटा ट्रान्जिट पोइन्ट मात्रै हो उत्तर वाहिनी। यहाँ आएपछि मुक्तिनाथ जानुहुन्छ, काठमाडौँ पशुपतिनाथ जानुहुन्छ, यहाँ आएपछि देवघाट जानुहुन्छ। रुरुक्षेत्रको प्रचार गर्न बहुत जरुरी छ। पृथ्वीमा शालग्राममय स्वयम्भू विग्रह ऋषिकेश भगवान जस्तो पृथ्वीमा अर्को छैन कि, त्यति सुन्दर। वृन्दावनमा एउटा सानो भगवान हुनुहुन्छ राधारमणजी, उहाँ गण्डकीबाटै लिएर गएको शालग्राम। गोपाल प्राण प्रतिष्ठा गर्ने नपर्ने साक्षात भगवान हो। अनि उहाँ स्वयं भक्तको भावलाई पुरा गर्नका लागि स्वयं शालग्राम विग्रह भनेर यति सुन्दर विग्रह राधारमण बन्नुभयो। उहाँ दिनदिनै उहाँको मुद्रा फरक हुन्छ, कहिले दाँत देखिन्छ, पृथ्वीमा त्यस्तो विग्रह भेटिँदैन। र वृन्दावनको राधारमणजी जो नेपालकै गण्डकीको शालग्राम शिला हो, उहाँ कहिले हाँस्नुहुन्छ, हाँस्दा दाँत देखिन्छ, कहिले कहिले मुख बन्द हुन्छ। हजुरहरूले मैले भनेको कुरा हो कि होइन गएर खोजेर हेर्ने नदेखिने हुन्छ उहाँको शरीरको। त्यस्तो विचित्र गण्डकीको एक एक शालग्राम अद्भुत हुनुहुन्छ। हामीले घरमा राम्रो सेवा गर्न सक्छौँ भने हाम्रो लागि त्योभन्दा ठुलो सौभाग्यहरू केही हुन सक्दैन। तर गण्डकीको शालग्राम भगवानलाई यदि हामीले राम्रोसँग सेवा गरेका छैनौँ भने कि हामीले उहाँलाई पालन पोषण गर्नुपर्छ भनेको विधिपूर्वक अर्चना गर्नुपर्छ कि चाहिँ गण्डकीको जलभित्रै लहर राख्नुपर्छ। बाहिर निक्लिएपछि बच्चाले आफैले खानुपर्छ। यो कुरा हामीले बुझ्नुपर्छ। हामीले गण्डकीबाट बाहिर ल्याएका शालग्रामलाई राम्रोसँग सेवा गर्नुपर्छ। हामीले घरमा सेवा गर्न नसकेका शालग्रामहरू हजुरहरूले चारैतिर खोजेर पनि हामीलाई प्रदान गर्न सक्नुहुन्छ, त्यो धेरै ठुलो सेवा हुन्छ। हामीले त्यहाँ 1.25 लाख शालग्रामको अहिले एक महिना मात्रै पूजा गर्ने होइन, उत्तर वाहिनी आउने हरेक व्यक्तिले सदैव 1.25 लाख शालग्राम भगवानको दर्शन गर्न पाउने क्षेत्र बनाउन खोज्दैछौँ। अझै एकजना शङ्कराचार्य, चारजना मध्येका एकजना शङ्कराचार्यले त त्यो शालग्राम हजुरहरूले सङ्कलन गर्नुभयो भने हामीले हाम्रो त्यही आश्रम पनि त्यहीँ बनाएर सेवा हामीले गर्छौँ भन्दै हुनुहुन्छ। कष्ट गरेर आउनुभयो, यो हामी सबै देशवासी नेपालीहरूको अत्यन्तै गौरवको कुरा हो, हाम्रो कर्तव्य हो। हामी सबै मिलेर यसलाई अद्भुत नमुना एउटा कार्यक्रम बनाउन सकौँ। भारतमा गर्मी से बेहाल चलो नेपाल, हैन, अमृत स्नान महास्नान करने चले नेपाल भन्दै एउटा हामीले भीम, एउटा लहर, एउटा सनसनी, एउटा त्यस्तो खालको म्यासेज दिन सक्ने हो भने करोडौँको सङ्ख्यामा, ठुलो सङ्ख्यामा नेपालमा पर्यटक ल्याउन सकिन्छ। त्यसलाई प्रचार प्रसार गर्ने र व्यवस्थापन गर्ने कुरा ठुलो कुरा छ। त्यो हामी काममा लागौँ। देशको भविष्य यसमा छ। करोडौँ व्यक्तिहरू यहाँ आउन थाल्यो भने देशको अर्थतन्त्र आफै चलायमान हुन्छ, देश समृद्ध हुन्छ, त्यसमा अरू केही गर्नु पर्दैन। त्यसो भएर हामी यो काममा लागौँ। यो राष्ट्रका लागि, राष्ट्रको समृद्धिको लागि धेरै महत्त्वपूर्ण कुरा हो। हाम्रो आध्यात्मिक उन्नति र प्रगतिका लागि त यो झनै महत्त्वपूर्ण कुरा हो। त्यसैले आचार्य बालकृष्णजी महाराजजीले त भन्नुभयो, यो यति राम्रो योजना छ, यस्तो काममा त सरकार पनि धेरै सक्रिय भएर लाग्नुपर्छ। मैले यताबाट गर्नुपर्ने भूमिका म खेल्छु, मैले को को सन्तलाई फोन गर्नुपर्छ त्यहीँ बसी बसी हामी सँगै बस्दा बस्दै भारतवर्षका ठुला ठुला सन्तहरूलाई आचार्य बालकृष्णजीले आफैले फोन गरेर निम्ता गर्नुभयो। हाम्रो नेपालको बारेमा, मेरो बारेमा उहाँले खुब बताउनु भयो आचार्यजीले। अनि मैले के गर्नुपर्छ भन्नुहोस्, मैले गर्छु भनेर सोध्नुभयो मलाई बारम्बार। त्यसो भएर यो कार्यक्रम भगवानको इच्छाले अद्भुत कार्यक्रम बन्न सक्छ। हामी लागौँ। हजुरहरूलाई यही आग्रह गर्छु, यही अनुरोध गर्छु र हामी सबै मिलेर यसलाई भव्य दिव्य सभ्य बनाएर हाम्रो आत्मिक शान्ति, हाम्रो आध्यात्मिक उन्नति प्रगति र देशको समृद्धि सबै कुरालाई साकार गर्न सकौँ। यही बाणीका साथ कार्यक्रम पनि समापन भएको घोषणा गर्दछु आजको। धन्यवाद।